Yo guys, what's up? Welcome to another reaction है। आज चाहिँ अब आर्टिस्टसँगै बसेर रियाक्ट गरिरहेको छु। मैले लास्ट गरेँ भने गोलीसँग थियो। Now I'm with Anuprayaas. Thank you brother for coming.
Hello bro.
Thank coming होइन, म चाहिँ आएको हो। We are in Kathmandu Records है।
Records, yeah.
If कोही भक्तपुरतिर हुन्छ या कहीँ हुनुहुन्छ, you guys want to record है, दामी स्टुडियो छ, प्लिज आइदिनु होला है। लाइक यता रनी छ, ब्रोजहरू होइन, फ्रम के काठमाडौँ रेकर्ड्स।
Thank you so much ब्रोलाई।
सो
लाइक म अनुप्रास, हाम्रो रोनी अन the beat, त्यसपछि हाम्रो अनुज दाई, Kathmandu records ब्रोलाई एकदम स्वागतम छ।
yes yes, thank you, thank you, thank you. Yes, channel मेरो भए पनि म चाहिँ यहाँ गेस्ट हो है। सो आज चाहिँ we are going to react. मैले यत्रो भयो, म लास्ट कन्ट्रोल गरेर बसिरहेको हो।
हजुर।
तिम्रो एल्बम आएदेखि मैले सुनेको छैन होइन।
हजुर,
ल, सो मेरो लागि यो फ्रेस रियाक्सन हो। अब गाइजहरूले त धेरैचोटि सुन्छ होला।
सुनिजानु।
सो let's go है। अब यहाँ सुरुदेखि नै छ, अब बिस्तारै के के भएको छ, कसो भएको छ, कुरा गर्दै जाउँ।
Let's go.
साँच्चै कतिजना फिचर केही छ?
हुन्छ। यसमा चाहिँ total production by Roni beat, सबैमा फिचर छैन कुनै पनि, फिचर छैन कुनै पनि।
फिचर छैन है। Okay, nice.
Roni bro र मेरो मात्रै छ दुईजनाको।
Okay, let's go, let's go.
सबैलाई चाहिँ स्वागत।
शुभ स्वागतम। उही खबर नयाँ ल्याएको छैन के, त्यही नै कोरे हरेक राति एक्लै बसी आखिर नकोरौँ कसरी बानी बसिसक्यो यही मलाई। गन्तव्य भन्दा लाग्छ यात्राको नै लोभ, त्यसैले सबै छाडी हिँडिरहेछन्। यही क्रममा रचे सुनौलोको सेली रहेन सीमित मात्र लेखमा मेरो जीवनी नै छन्। यसमा पीडा त के
तिम्रो राइटिङ त के भने के भने के थियो अरे गन्तव्य के थियो अरे अघि?
गन्तव्यभन्दा यात्राको लोभ।
यात्राको लोभ। I think मैले पनि युज गरिसकेको तिम्रो यो लाइन समथिङ त्यस्तो है।
कति गराएको होला यस। हजुर,
लाइक त्यो अनि हो पनि होइन, लाइक यात्रा हो नि मेन कुरा। गन्तव्य भने त गन्तव्य भने त डेथै हो लास्टमा।
मेन त यात्रा हो, थाहा छैन, त्यति हो, लास्ट सिद्ध भएको चाहिँ त्यही हो।
यस, सही।
हजुर,
यात्राको नै लोभ, त्यसैले सबै छाडी हिँडिरहेछन्। यही क्रममा रचे सुनौलोको सेली रहेन सीमित मात्र लेखमा मेरो जीवनी नै छन्। यसमा पीडा त के आफै रोजा एक्लोपन, बन्द बा कोठाभित्रै बरालिने मन, दिनौँ कि रात सोचमा गुन्जिने संवाद, चिसो एस्ट्रे छर्या ठुटा पाना कविको वचन, यिनै सङ्गालो बोकी हिँडे जीवनभरि अघि पछाडि छुटे कति थाहै भएनन्। बिसारो भारी हिँड्न खोजेपछि कहिले फेरि म भित्र मनै कतै बाँकी रहेनन्। नसक्छु फर्किन पछि नच अड्किरहने धैर्य ममा बगि नै रहन्छु जति ऊर्जा रहेछन्। नियाली यसै आयो समयको याद हेर्दा घडीमा फेरि बिहानको 3 भएछन्।
सो के यो राइटर पर्सेप्सनबाट हो मतलब?
यसको चाहिँ राइटर, यसको चाहिँ खासमा 3 AM चाहिँ अब के भयो भन्दा मेन भनेको यसको फ्लो चाहिँ भनेको त्यो चारवटा फिलिङ्सहरूमा छ होइन। फर्स्ट चाहिँ सपना, अनि त्यसपछि आउँछ जन्म, त्यसपछि जीवन, अनि त्यसपछि मृत्यु।
जीवन,
यो फ्लो चाहिँ त्यसरी जान्छ एल्बमको।
ओके।
अनि यसमा चाहिँ अब मैले भन्दा नि मेरो जन्म अथवा मृत्यु भन्दा पनि लाइक मैले चाहिँ जुन मभित्र त्यो ऊर्जा छ नि, एनर्जी एउटा चाहिँ जबदेखि मैले लेख्न सिक्न थालेँ त्यहाँबाट चाहिँ एउटा त्यो ऊर्जालाई चाहिँ विकसित गर्दै आएको क्या खासमा एक्ज्याक्टली होइन।
ए ओके ओके ओके।
अब त्यसलाई अब अनुप्रास भयो होइन, नत्र पहिला म अर्कै थिएँ टाइपको छ क्या होइन।
ए
अनि त्यो एउटा एनर्जीको चाहिँ लाइक मैले यसमा बर्थ होइन, अनि त्यो एनर्जी चाहिँ फेरि कस्तो भयो भन्दा त्यसमा चाहिँ म एकदम त्यो एक्लोमा भयो क्या, बुझ्नुभयो। त्यो एनर्जीको मूल उस चाहिँ भनेको एक्लोपन लाइक भयो। अनि मलाई म्युजिक गर्नलाई पनि हुन्छ नि सबैबाट डिस्टेन्स त्यो टाइपकोमा म जबदेखि सुरु गरेँ त्यहाँसम्म आइपुगेँ कि खासमा होइन। अनि मैले यो एल्बममा चाहिँ भनेको 3 AM चाहिँ किन भन्दाखेरि जति पनि त्यो ऊर्जा चाहिँ ममा जब हाईमा टपमा हुन्छ नि त्यो टाइम चाहिँ फेरि 3 AM हुन्छ क्या maximum.
A okay.
So that's why 3 AM. अनि मैले त्यो एनर्जी चाहिँ फेरि ममा थियो, अनि त्यसलाई चाहिँ यो एनर्जीलाई चाहिँ मैले यसमा सकाइदिएको छु एट the end. लास्टमा यो एल्बमको लास्टसम्म आइपुग्दा चाहिँ अब चाहिँ म त्यो एनर्जी हिसाबले गर्न चाहदिनँ।
ओके, Nice nice. बिटमा पनि म रोनलाई भन्न चाहन्छु, ठ्याक्क त्यो बिहानीवाला फिल छ क्या।
या बिहानीवाला छ।
त्यो अब बिहानी भने चाहिँ एउटा स्टार्टिङवाला सेन्स आउँछ नि त, त्यो वाला फिल चाहिँ छ।
हजुर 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 हजुर।
नाइस।
यसमा 3 AMमा चाहिँ अब त्यही भयो, रोनी ब्रो र म जब I think जब भेट्न सुरु गरेको एक दुई पोइन्ट चाहिँ हाम्रो 3 एमको कुरा आइसकेको थियो। हामी लङ टाइमै भइसक्यो कि। अनि यसमा चाहिँ अब अहिलेसम्म आइपुग्दा एल्बम चाहिँ एकदम फुल्ली पर्सनल एल्बम मात्रै भयो यसमा चाहिँ, हुन्छ नि। यसमा चाहिँ म मात्रै छु म्याक्स। अब हुन्छ नि, अब त्यो अलि इन्टरटेनमेन्ट पर्पजबाट त्यताबाट म कतै पनि गएकै छैन। लाइक जस्ट मेरो कुरा म नै चाहिँ त्यो छ खासमा चाहिँ।
ओके। त्यही। कनेक्सन छ। सही हो।
त्यहाँबाट चाहिँ ट्याक्कै।
सिटिबिएल भनेको चाहिँ के?
यो खासमा कमिङ ब्याक टु लाइफ हो।
ए।
अनि यसको चाहिँ अलिकति यहाँनिर मिस्टेक भएको छ।
सिटीबाट सिबिटिएल हुनु पनि।
एकैचोटि पठाउने बेलामा चाहिँ यसको इम्प्रुभ हुँदैछ। खासमा सिबिटिएल हो, कमिङ ब्याक टु लाइफ।
त्यही त म कट that bullshit.
अनि Cut that bullshit होइन, कमिङ ब्याक टु लाइफ भन्ने एउटा त्यो पिङ्क फ्लोइडको ट्र्याक छ, कमिङ ब्याक टु लाइफ अनि यो पार्टमा चाहिँ हामीले अलिकति म्युजिकमा पनि पिङ्क फ्लोइडको भाइब अलिकति आउँछ होला यो पार्टमा चाहिँ।
yes. ए ओके, नाइस नाइस। हामी सिटिबी सिबिटिएल।
हराए जीवन बिच हेरिन फर्किने समय, तिमीले दिएका चिज रहेन महत्त्व, तिमी नै नरहे। यादहरू पक्कै छन् अझै, अर्को त हुँदैन मझै। विगत नै राख्ने छु सजाय, तिम्रो आँखामा आँसु त्यो मलाई सजाय। Lost in my time भए नबोलाउ मलाई, म फर्किन्न बेब। Lost in my thought म यत्तिकै चारेर तर्किन्न के। हराउने बानी छ मलाई, धुवामै जीवनमा निन्दैछु जलाई। मायाको बजारमा पीडा छ, सस्तो मन जलाउन चाहिँदैन सलाइन। फुल्नलाई चाहिँदैन घाउ, नदेखाउन सक्छु म दुखेको ठाउँ। सस्तो मन जलाउन चाहिँदैन सलाइन, फुल्नलाई चाहिँदैन घाउ। धुवामै जीवनमा निन्दैछु जलाई। मायाको बजारमा पीडा छ, सस्तो मन जलाउन चाहिँदैन सलाइन।
सुस्त मन जलाउन चाहिँ सस्तो, यसमा सुस्तो सुन्छ त्यो सुस्तो मन त किन भने?
सस्तो, सस्तो। सस्तो मन जलाउन।
फुल्नलाई चाहिँदैन घाउ, नदेखाउन सक्छु म दुखेको ठाउँ। दोष छैन अरूलाई दिन, म डुब्या हुँ आफैले छाडेर नाउ। माग्दिन गुहार म कतै, गल्ती हो मेरो, म सकाउँछु आफै। यस्तो म थिएन पक्कै, मन हराउन खोज्छ र फर्किन आऊ। म पुगे त धेरै नै दूर, फर्केर हेरे यो जिन्दगीलाई। बिर्से त जिउन नै कतै, थोरै के अड्के थिएँ तिमीलाई पाइ। यादहरू पक्कै छन् अझै, अर्को त हुँदैन मझै। थाहा छ नि सम्झन्छु सधैँ त, फर्कियो किन यहाँसम्म आए। पुगे थिएँ धेरै नै दूर, फर्केर हेरे यो जिन्दगीलाई। बिर्से थिएँ जिउन नै कतै, थोरै के अड्के थिएँ तिमीलाई पाए। यादहरू पक्कै छन् अझै, अर्को त हुँदैन मझै। थाहा छ नि सम्झन्छु सधैँ त, फर्कियो किन यहाँसम्म आए। कमिङ ब्याक टु लाइफ, भूत बिर्सी बल्ल वर्तमानमा आए। दृढ सोच, किप कमिङ ब्याक, कहिले चिप्लिन दिन मैले आफूलाई बचाएँ। तिम्रै नाम भन कतिवटा गीत कोरा कागजभरि जीवनीमा संरक्षित। पहिले अन्धकार छेल्न समाएका हात आज लाग्दैछ किन उज्यालोको विपरीत मलाई। लामो छ पीडाको रात नरात नै समाएका हात आज लाग्दैछ किन उज्यालोको विपरीत मलाई। लामो छ पीडाको रात नरात नै त एक दिन सकिनेछन्। आउनेछ हर्ष उल्लास न मायामा फेरि मन बकिनेछन्। मात्र बढ्नु छ अघि, कतिन्जेल बाँच्थेँ म आफैमा दबी। यादहरू सकिए बगी हो, जिउन नै बिर्सेर भाग्दैछु अझै नि। पुगे त धेरै नै दूर, फर्केर हेरे यो जिन्दगीलाई। बिर्से थिएँ जिउन नै कतै, थोरै केही अड्के थिएँ तिमीलाई पाइ। यादहरू पक्कै छन् अझै, अर्को त हुँदैन मझै। थाहा छ नि सम्झन्छु सधैँ त, फर्कियो किन यहाँसम्म आए। पुगे त धेरै नै दूर, फर्केर हेरे यो जिन्दगीलाई। बिर्से थिएँ जिउन नै कतै, थोरै केही अड्के थिएँ तिमीलाई पाइ। यादहरू पक्कै छन् अझै, अर्को त हुँदैन मझै।
नि सम्झन्छु सधैँ, तर फर्कियो किन यहाँसम्म आए।
कसले तिमीलाई हर्ट गर्यो?
यो पार्टमा चाहिँ अब हल्का सपना अनि त्यसमा यादहरूको कुरा आउने भयो। अब
सो सपना भनेपछि तिम्रो हरेक सपनाहरू,
हरेक सपनाहरू भरि त्यसमा त्यो पार्ट आउँदैछ।
Not just केटीको कुरा, सो हरेक सपना छ।
यस,
नाइस।
अनि
मलाई दुइटै ट्र्याक सुन्दा खेल ठ्याक्क त्यो एउटा 3 AM वाला भाइब चाहिँ आइ नै रहेछ भनौँ न, त्यो हुन्छ नि सुदिङ होइन, त्यो लाइक मर्निङमा उठ्दाखेरि कसैलाई पनि झ्याउ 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 सुन्न मन लाग्दैन अभियसली, त्यस्तो लाइक एउटा सुदिङ फिल चाहिँ नाइस यार।
के हजुर, मन। Thank you.
सही छ, सही छ। Let's get यो तिम्रो सबै के उनी हो?
होइन, यो पार्ट चाहिँ
होइन, सबैको नाम उसमै हो, एक्टर नेममै हो?
होइन होइन, यो पार्ट चाहिँ पाँचवटाको पार्ट चाहिँ, यो पार्ट चाहिँ त्यसपछि फर्स्ट पार्ट आउँछ, त्यसपछि स्किट आउँछ, अनि त्यहाँबाट हल्का भाइब चेन्ज, अब त्यसपछि बर्थको आउँछ, त्यसपछि ट्याक्क स्किट पछि
ए हो, ओके। फर्स्ट पार्ट चाहिँ ए ओके, अर्को चाहिँ सबै टाइमिङमा रहेछ।
छ। हजुर, त्यसरी छ।
नाइस, ओके, nice nice nice. So यो चाहिँ के WYWH भनेपछि आई सब फेरि पिङ्क फ्लोइडतिरै गएर।
Wish you were here हो यो चाहिँ। के यता यो पार्टमा चाहिँ अलिकति, यो पार्टमा पिङ्क फ्लोइड छ, अनि कुनै एउटा पार्टमा हाम्रो लक्ष्मीप्रसाद देवकोटा छ।
ओके, ए
अनि आफ्नो मेरो मतलब मलाई मनपर्ने कुराहरू चाहिँ लाइक अब पिङ्क फ्लोइड भयो, त्यसपछि अनि त्यहाँनिर जिम मोरिसनको पनि आउँछ।
इन्सपिरेसनहरू, ओके।
मेन भने चाहिँ पिङ्क फ्लोइड फाउन्डर सिड ब्यारेटको पनि मैले स्किटहरूमा युज गरेको छु।
ए
मैले आफ्नो पर्सनल कुराहरूलाई पनि जस टच चाहिँ गराएको छु मेरो फेभरेट यीभित्र।
नाइस, let's go, let's go.
Okay,
Wish you were here. मलाई यस्तो बिटहरू चाहिँ क्या मनपर्छ, लाइक सुदिङ शान्ति।
यो म होइन जे छु, आफूलाई खोज्न अरू सबैलाई बिर्सेछु। एक्लोपन मेरो सपनाको दोष, मलाई बुझाउन गाह्रो बोलीबाट म यहाँ के छु बेबी। Wish you were here, तर भोलि एक्लो चाहन्छु म। सक्दैन बुझ्न तिम्रो अघि अर्कै रहन्छु म। अनेक छन् पात्र ममा भरिएको स्वार्थ छाडी सुन्नलाई सबै अझै मौनतामा दहन्छु म। Wish you were here, त ठाउँ मैले राखेको छैन। सम्झिए धेरै तर मुख खोली डाकेको छैन। माफीलाई मारे न त लाग्छ कदर भावनाको प्रार्थना।
सम्झिए धेरै तर मुख खोली डाकेको छैन, तर डाक्नु पर्छ, नभए छोडेर जान्छ।
yes yes
त्यही भएर विस you were here भन्नु पर्यो।
yes.
त ठाउँ मैले राखेको छैन। सम्झिए धेरै तर मुख खोली डाकेको छैन। माफीलाई मारे न त लाग्छ कदर भावनाको प्रार्थना हरेक आफूलाई बाहेक अरू मागेको छैन। स्वार्थी छ दुनियाँ सँगसँगै म धेरै आफैलाई रोके तिमीसँग जोडिन निश्चल। तिमी नै थियौ ममा भरिएको स्वार्थ, तिम्रो प्रस्तावलाई माने तर मनलाई सोधिन र त तिमीलाई भन्दा बढी माया गर्छु आफैलाई। बदलिन केही नफेरिन्छ बाटो तिमी आए। उही हुन्छ दिन उही समय उही सङ्गत उही सपना उही सङ्कोच, फरक हुन्न केही तिमी पाइ तर wish you were here, अझै आत्मग्लानी बाँकी छन्। पर उही हुन्छ दिन उही समय उही सङ्गत उही सपना उही सङ्कोच, फरक हुन्न केही तिमी पाइ तर wish you were here, अझै आत्मग्लानी बाँकी छन्। पर्खाइको पिन्जडामा मौनता नै हाबी छन्। म चाहन्छु उड्न एक्लै बेपरवाह पन्छी सरी, बाध्यको धरातल सम्बन्धको चाबी छन्। एक्लोपनभित्र यति धेरै गाँजिसके, सब लाग्छ सहज भित्र पत्थर बनी टिक्या छु। हारमाथि हार पीडा दुख्न अब छाडिसके, हाँस्नलाई भन्दा पहिले रुन मैले सिक्या हुँ। मलाई बिजाउन यादले न तिम्रो त्यो प्रभावले न अभावको भाव यो मेरो प्रश्नलाई जवाफ के। मलाई सम्झनै छैन हिजो के भो हुन्छ भोलि मात्र चाहन्छु अहिले। Wish you were here, wish you were here, साँच्चै म एक्लै थाकिसके, लुकाएर मनमा पीडा बोझ बनी पाकिसके। जता नि हार गुहार लाउन कहिले सकिनँ म, सिद्धान्त ढले मैले थन्काएर राखिसके। Wish you were here, तिमीलाई अँगालेर रुन सके, थोरैके पीडा साटी मनसँगै थुन सके। गरौँ भो भारी अरूसँग भन्न सक्दिनँ म, सुस्ताउन टाउको तिम्रो काखमा म हुन सक।
त्यो के भन्छ, लाइक सपना सकिनै सक्यो तरिकाले गइरहेको छ तिमी।
हजुर,
सो लाइक त्यस it's not लाइक
यो प्रेजेन्टमा होइन, पास्टमै छ सपना चाहिँ।
ए
ओके,
मतलब जस के अरे लाइक सबै कुरा डिस्ट्रोय भइसक्यो भन्ने माइन्डसेटमै छौ अहिले।
माइन्डसेट स्टार्टिङै त्यहीँबाट छ।
ए ओके ओके, ए Starting, okay.
सके। Wish you were here, तर सधैँ राख्न सक्दिनँ म। Wish you were here, जिम्मेवारी सँगै लग्दिनँ म। Wish you were here, आज एउटा हुन्छु अर्को भोलि। खहरे खोला सधैँ एकैसरी बग्दिनँ म। सधैँ उदास, यो एक्लोपनको अर्थ के? रुच्दैन सम्बन्ध जुन टिकिरहेछ शर्तले। रुखो भो मन मैले भिजाउनलाई छाडे पहिले, पग्लिन सायद अब मायाको स्पर्शले। हर्षले कहिले सोध्छु तिम्रो बारे, लागेन सहज मैले सोच्नलाई नै छाडे लाग्यो। जति भो ढिला त्यति बढ्दै जान्छ पीडा, थोरै ममा भएको तिमीलाई नि जानेरै निकाले त्यही नि। Wish you were here, अर्कोलाई सोचमै राखेको छैन, तिमी जति नजिक अरू कसैलाई नि डाकेको छैन। Wish you were here, पक्कै यो नि होला स्वार्थ मेरो, प्रार्थना हरेक आफूलाई बाहेक अरू मागेको छैन।
मलाई त यति तिनवटा सुन्दै मलाई त एल्बम मन परिसक्यो। अँ, लेजिट, लाइक because त्यो एकदम मलाई सुदिङ ट्र्याकहरू एकदमै मनपर्छ। अनि समथिङ I think इयरफोनमा बसेर मजाले सुन्न लागेको ट्र्याक छ क्या ठ्याक्क। नाइस, दामी लाग्यो।
Thank you bro.
So like अहिलेसम्म यसलाई सपना पाक छोडिसकेको उसमै छ।
मैले त्यही भने जुन त्यो ऊर्जा हुन्छ नि, जुन जसको कुरा गरिरहेको छु मैले, त्यसमा चाहिँ मेनली भनेको त्यही त्यो क्रममा त्यसको पनि त्यो ऊर्जाको नि अब म चाहिँ सिद्धाउने एन्डिङमा आइसकेँ। त्यहाँबाट हेर्दाखेरि चाहिँ सपनाहरूमा यादहरूमा चाहिँ यो रह्यो।
ओके।
त्यति। अनि आफ्टर स्किट फेरि हामी जान्छौँ।
Okay.
So Dream of You.
Dream of You.
Yes.
So it's like सपना भनेर तिमीले केटीकै बारेमा कुरा गरेको।
हजुर।
Okay, let's go. DUI, Dream of You.
Play the music the moment is calling for, whether it's turning up the party or winding down to relax in the evening. Curate the day's sound.
बिउजँदै सपना भई म के सपना होइन, त्यो निन्द्रामा भइन छु सम्झनामै म कल्पना गइन, त्यो सपनै होइन जुन तिमीमा छैन। म खोज्दै थिएँ अन्तरा तिमी हौ बाखा, महसुस सन्तुष्टि भए चाहिँ साकार, तैरिन खोज्दै थिएँ भेटे चाहिँ।
खोज्दै थिएँ अन्तरा तिमी हो बाखा। नाइस।
तिमी हौ बाखा, महसुस सन्तुष्टि भए चाहिँ साकार, तैरिन खोज्दै थिएँ भेटे चाहिँ पाखा। सम्बन्ध मान्दिन भएको आकारमा तिमी छौ तरल, सुशील र सरल, सौन्दर्य स्वभावले स्वीकार्छ परक। तिम्रो त्यो आँखाको गहिराइमा यदि छ नसा झैँ हुन् कुनै सुफीमा गजल, म डुब्दैछु झनै मस्तिष्क मनै काबुमा रहेनछन् तैरिँदै सँगै मेरो शून्यता साट्ने तिमी सुमधुर स्वप्न, म तयार छु टुट्न सब भए नि भ्रमैमा डुबेको नाउँ तिमी समेत।
तिमी के डिक्सनरी लिएर बस्छौ? वाइल्ड यार, नेपाली वर्डहरू त कतिवटा त बुझ्नै गाह्रो पर्छ नि। सही।
तयार छु टुट्न सब भए नि भ्रमैमा डुबेको नाउँ तिमी समेट्ने सागर, यहाँ सङ्गाली मलाई कहीँ लाँदैछु दूर। तिमी फुलेको फुल म मगाउने बासना चुडेरै झरे नि सकिन्न नुर। तिम्रो आँखामा जुन छन् ताराको बास, त्यहीँ बनेर बादल छेउ बसेको छु म। हराउने गल्लीको नक्सा हौ तिमी, कहीँ भेट्दिन एक्लै म गन्तव्य सुर। भए मजबुर म पीडाले पूर्ण सक्दिन पूर्ण धैर्यता पूर्ण हताश छ पुग्न गाह्रो छ कुर्न, गल्ती थियो कुन हदाक थियो जुनमा देखियो त्यही धुएमा जति नि मेटिन केही थाहा छ त्यो बाटोको मोडमा लुक्या छ पीडा, मैले त्यसैले दुखाइ नै थन्काइदिए यही म थकानले चुर तिमी मन्द बतास, त्यो बनावट ओठको हो कोही नुर छ स्पर्शमा जादु तिमी हो कलाकार, सब बिलाउँछ नघि भई छेउ महसुस मेरो कलम नै खुस छ बग्दैछ आफै चाहे नि सक्दिन कोर्नलाई झुटी वर्णनका पंक्ति हुन् मनको चित्र खै मस्तिष्क गर्दैन कामैले खुद। तिम्रो नयनमा रस मलाई डुब्नु छ त्यही म भिजे नि पाउँदैछु न्यानो आभास, पल थन्का र फालेका मायाका भाव पनि सामुन्ने आई तिम्रो भइदिन्छन् खास। ती मधुर आवाज जे लाग्दछ धुन मलाई सुन्नु छ सधैँलाई तिम्रो नै गीत, मेरो शून्यताभित्र तिमी सुनिन्छौ यदि यहाँ नरहे तिमी केही रहँदैन ठिक। म लागेको भोक तिमी पुर्याउने घाँस, यो मरेको मनमा फलेको आश, तिमी आकाशको तारा जुन सक्दिन छुन म त्यही पनि।
कति कोटेबल लाइन्सहरू यार, त्यो के अरे ऊवाला पनि दामी लाग्यो मलाई, के अगाडि त्यो के भन्छ नक्सावाला थियो नि, म हराउने गलीको तिमी नक्सा तिमी, त्यो यो कस्तो कस्तो दामी लाइन्सहरू। ए
आकाशको तारा जुन सक्दिन छुन म त्यही पनि हेरेरै पाउँदैछु पास, सोन रेशमी केश त्यो माधुर्य चाल, मेरो स्वप्न सिँगार्ने सुमधुर सास, तिम्रो सपनाको शोक भो स्वीकार्छु सबै, भन म रोकौँ कि गरौँ प्रयास।
नाइस, लाइक फर्स्ट पार्टै दामी लागिसक्यो।
Thank you bro.
सो लाइक के थ्रु आउट the फिलै यस्तै छ?
थ्रु आउट the feel अब चाहिँ यो चाहिँ अलिकति यसपछि अलिकति डार्क हुँदै जान्छ।
ओके।
यसपछि अलिकति ह्याप्पीमा आउँछ हामी, त्यसपछि फेरि स्किट पछि फेरि डार्क।
नाइस। रनीलाई बिटहरू बनाउनु कति टाइम लाग्यो?
हाम्रो यो प्रोजेक्ट त ओभरअल हामीले त अब कतिवटा बिटहरू 2-3 वर्ष अगाडिकै बनेको बिटहरू हो,
ओके।
20मा बनाएको बिटहरू पनि छ। मैले यो एल्बम खासमा ऱ्यापस्टार जानुभन्दा पनि अगाडि चाहिँ हामी प्लान गरिरहेको थियौँ कि होइन, अनि तर बिस्तारै बिस्तारै अब यहाँसम्म चाहिँ यसरी आइपुग्यो।
नाइस। होइन, मलाई चाहिँ यो अहिलेसम्म चारवटा सुने, चारवटै राम्रो लाग्यो।
Thank you so much.
I mean like already मैले भन्न सक्छु अन्डररेटेड एल्बम लागिसक्यो।
Thank you bro.
So let's see यो विस्मृति।
विस्मृति। विस्मृति चाहिँ खासमा त्यस्तो शब्द छैन, मतलब एक्ज्याक्ट वर्ड छैन, जस्ट मलाई त्यो टाइटल राम्रो लाग्यो। खासमा भन्न खोजेको अब विस र स्मृतिलाई गरेर विस्मृति गरिदिएको, जस्तो यसमा मेमोरिजको कुरा हुन्छ।
Nice, let's go, let's go.
यसमा चाहिँ रोनी ब्रो र मेरो
Oh my god. Let's go. Let's go. Let's go.
मरे पनि
म त ओरिजिनल स्वर पो सुन्नु मन लाग्यो त।
रिझाउँछैन भुलेको अतीत, विस्मृति बनी आउँदैछ नघि, जति टाढा त्यति पाउँदैछु नजिक, बाटा भङ्ग पारी याद फेरि भएछन् सजित, बढ्दै चोट अझै बाँकी थोरै आश, घट्दै आयो मेरो भुलाउने प्रयास, सकिनेछन् पक्कै सँगै मेरो सास, हरेक नसा बन्दै गएको छ तिम्रो सम्झनाको दास, जति ठेल्छु त्यति पास तिमी मेरो, पछुताउँछु किन गरे सुरुवात, थाहै पाइन कहिले बन्यो मेरो बानी, अहिले गरिरहेछ हानि हरेक रात, छैन निन्द्रा आँखा बन्द गर्न लाग्छ डर, अझै मेरो निन्द्रा तिम्रो स्पर्शको भर, घुम्छ तिम्रै आकृतिको लहर, विस्मृति वरिपरि जब निस्किन्छु म हुँदै तिम्रो स्वर मन बन्छ।
यसमा मेरो फेभरेट यही भयो लाइक, किनभने स्ट्रक्चर एउटा राम्रो लाग्यो क्या। अगाडिहरूकोमा त्यो हुकवाला स्ट्रक्चर त्यति उयो थिएन, यसमा चाहिँ लाइक हुकवाला स्ट्रक्चर पनि यताउति। नाइस।
गुन्जिन्छन् अझै तिम्रै आवाज, सुन्ने मानि पाउँछु तिम्रै आवाज, एक्लो कोठा मेरो खोज्छ तिम्रो ध्वनि, छैन खुसी छाडी मैले तिम्रो साथ, अहिले बाँकी म मेरो कोठा तिम्रो याद, थोरै उड्ने धुवाँ खाली खोल्छ क्या म्याद, छरेका ठुटा वरिपरि बिचमा ढलेको त्यो शरीर मेरो एक्लोपनमा जारी केही संवाद बन्यो विस्मृति तिमी कल्पनाको मेरो, भुल्ने छैन सायद चलिरहन्छ याद, अझै पनि सक्दिनँ म देखाउनलाई मेरो भावनालाई गरी मिठो बात, थिए जस्तो अहिले पनि लाग्छ म छु त्यही, फेरि तिमी हेर ममा फेरि हेर्न केही, भेटे बाटो विकल्पमा धेरै बढ्न साथ दिने अघि, तर भेटिन गन्तव्य जहाँ भेटी भनौँ म।
नाइस, राम्रो लाग्यो। यो समथिङ म रिपिटमा सुन्छु होला पछि।
Thank you so much. अब यहाँबाट
लाइक ब्रदरहरूलाई चाहिँ कुन चाहिँ गीत यसबाट एकदम मन परेको छ?
यो पार्टमा?
होइन, यो हो, यो पार्टै भन्नु अहिले यो।
यो पार्टमा कुन मन परेको है? फर्स्टमा सिबिटिएल,
मलाई
विसिवेलीहरू, ब्रोलाई सिबिटिएल हो।
सिबिटिएलै।
मलाई चाहिँ यो विस्मृति मनपर्छ।
मलाई नि त्यही ठ्याक्क ठ्याक्क त्यो अरूमा त्यो सङवाला स्ट्रक्चर छैन, अरू चाहिँ मोर लाइक एक्सप्रेसनवाला छ होइन, यो चाहिँ एउटा सङवाला स्ट्रक्चरमा छ क्या, त्यो भएर चाहिँ राम्रो लाग्यो।
छैन, हजुर, भर्स एकदम हो हो, स्ट्रक्चरमा छ हजुर। अब यहाँबाट हाम्रो फर्स्ट पार्ट सक्यो, अब त्यसो स्किटमा आउँछौँ।
ओके, let's go, skit सुनौँ।
When we play, I think the way the act's developed in the last 6 months has been influenced rather a lot by the fact that we've played in ballrooms, necessarily, because you know that this is obviously the first market. But I think concerts have given us a chance to realise that maybe the music we play isn't directed at dancing necessarily like normal pop groups.
मैले तिनवटा सेक्सन बनाएको छु हुन्छ नि। फर्स्ट एउटा सेक्सन is about life हुन्छ नि, लाइफ चलिरहेको बाँचिरहेको। अनि सेकेन्डवाला चाहिँ बर्थ, जन्म। अनि थर्डवाला चाहिँ डेथ, मृत्यु। अनि यो समग्रमा एल्बम तिनवटा पार्टमा छ हुन्छ नि। त्यसैलाई त्यही चक्रलाई डिस्क्राइब गर्छ क्या, त्यो एउटा जीवन, जन्म, मृत्युलाई चाहिँ हुन्छ नि। अनि इन्फिनिटी सर्कल गर्ने खालको बनाएको छु मेरो हुन्छ नि, जुन आधी दिनबाट हुन्छ। अनि कमिङ ब्याक टु लाइफ आयो, त्यसपछि यहाँ आइसकेपछि 11:02, 11 बजेर 2 मिनटमा। अनि 11:02ले के सिम्बल गर्छ भन्दाखेरि मेरो जन्म।
11 2 होइन, फागुन 2।
टाइमै ओके, फागुन 2 को।
Yes sir.
Nice nice.
अब अलिकति स्विच हुन्छ हामी
अलि सो यो चाहिँ लाइफतिर आएन हामी।
लाइफ, अब बर्थमा आयो।
ओके, सो बर्थतिर जाउँ त।
अनि
काहीँ काहीँ बेग्लोवाला आउँछ भाइ सोचिरहेको थिएँ, आयो।
Yeah. You know what time it is? 11:02. Huh? 11:02. 11:02 छोएथे भुइँ, थाहा थिएन किन म त्यहाँ छु। त्यसपछि 20 वर्ष यहीँ साँच्चीकै सोचिन भित्र के ल्याछु। पहाडको माटो अप्ठ्यारो बाटो, त्यहीबाट धैर्यता पाछु। अझै नि मात्तिन थालेकै चरालाई सम्झेर फर्किँदै आछु। एकान्त पहिलेको शोक, साहित्य लगाव पुरानै रोग। धन्य घर परिवार मेरो जहाँ सोच्नलाई नयाँ थिएन रोग। दाजुको प्रेरणा स्रोत रोपन भयो म भित्र स्वतन्त्र सोच। रचना थिएन नौलो मात्र बिर्सेथे व्यस्त भई टार्नमा भोग। तब थोरैकै नसामा होस् थोरैकै समय त्यो पछ्याउँदै नोट। गाह्रो थियो त्यो मेरो समय म ठम्याउनै सक्दिनँ थिएँ म खो। दुविधा चरममा थियो छाडे त्यो दिनलाई जिउनमा झोट। तब सुरु मस्तिष्क भित्र निरन्तर अन्तर्द्वन्द्वको चोट। त्यसपछि कथाले माग्यो हिँडे म बाटो नै मोडी। गुम्सेरै मर्छु कि लाग्यो हाम्फाले सबै।
त्यो सिटी बजार तिमीले नै हो? म त बिटमा सिटी पनि छ।
त्यसपछि कथाले माग्यो हिँडे म बाटो नै मोडी। गुम्सेरै मर्छु कि लाग्यो हाम्फाले सबै थोक छोडी। भित्रको कलाकार जाग्यो सोचिन के हुन्छ भोलि। त्यसपछि ग्राइन्डमा ग्राइन्ड फेरि सडकमा जात्रा जेटिजी टोली। बोलियो गोली भाइ इतिहास हो, ऱ्याप फर the respect खोजेनौ डो। माइकको त्यो यतिको भोग दिन खाली नै पेटमा सकाउँथ्यो सो। बजेटमा सधैँ थियो लो क्वालिटी हाई कहिले गरिन चोक। हेर मेरो सुरुको दिन भाइ तब नि पक्का ऱ्यापर थियो प्रो ब्रो। यहाँसम्म आएको छु आज म त्यही मान्छे हो जोमा हाबी छ लाज। कागजमा यति म पागलको नै सन्देश ल्याएको चाहिँ लाग्दछ साँझ। घरबाट हिँड्या भो धेरै जुदाउन सक्दिनँ नजरमा कति। भर्खर त्यही हालेको जग त्यही बिग्रिए भएका सम्बन्ध जति र कति साथ असल नै प्राय साथीको नाम मैले दाजुभाइ पाएँ। भाग्यमा राख्दिनँ आस्था तर यो कुरा भाग्यमानी भइआएँ। लिमिटेड सोर्स लिमिटेड सर्कलमै प्रखरमा हुन रुचाएँ। हेर्दिन दायाँ र बायाँ मात्र उद्देश्य अघि मैले लगाम नै लाएर। अध्याय अर्को सुरु काठमाडौँ रेकर्ड्समा रोनीको बिट। एउटै भो सपना लक्ष्य अगाडि बढ्न सँग जोडियो सिट। लोयल्टी सधैँ हो पिक अङ्क नै चाहिएछ उदाहरण गीत। बेस्ट इन the game यो जोडी इन्सेन भाइ रोनी एक्स अनुप्रास बन्यो कि हिट हो। हामी हो ऱ्याप स्टार अनि थोरै बुझे मेरो साधनालाई। पुग्ने हो तारा छ जहाँ म अझै नि राख्छु त्यही कामनालाई।
पहाडको ठिटो माइकमा त्यो मिठो स्टेजमा राखे गाउँलाई आज म विरुद्ध शब्दको लुटमा गर्नलाई सक्दैन सामना भाइ। हामी देबरलो ढुङ्किँदै तेज हर गल्लीमा साथीभाइ सुरक्षित बेस। बत्ती नचाहिँदैन पाठ हर गोजीमा नगदेखि ऱ्याम्बोको क्रेज। कि बिना चल्थेन राइट हुडीमा स्पिकर त छुट्दैन काहीँ। त्यो पनि दिन्थ्यो बास्नाले चिन्थ्यो क्वालिटी सामानको कति छ नाइस। र केही कति ठक्कर नि खाएँ, केही कति हार मानी जित मैले पाएँ। हात बानी बसिन कहिले म बन्दबा ढोका नि फर्केर धाएँ। बने खुद सङ्घर्ष लायक भरोसा हुनेछ साँच्चीकै चाहे। मेरो कला हो स्रोत म प्रष्ट छु सधैँ म जिउन नै सक्दिनँ योदेखि बाहेक। मेट्दैन यतिमा भोक छ पुर्याउन सोचेको सम्पूर्ण थोक। आइसके धेरै नै अघि जा सङ्गीतको साथ मात्र रहेन शोक। अङ्गाले प्रशंसा खोट नगाडी जरा त बन्दैन भोट। मैले देखेछु बजेको त्यही बाटो ताली जसले गरे थियो पहिले मेरो प्रयासमा जोक छ। त्यसैले सङ्घर्ष जारी आँती नबढ्दैमा भारी। धैर्यता अभिन्न अङ्गमा पाल्दिन घमण्ड गन्तव्य छाडी। बसिन सपना मारी लडिनी थाक्दिन कहिले म हारी। ती उठाउने हात र सम्मानले काँधलाई हो मेजो रेकर्ड छु सधैँ आभारी।
यता चाहिँ तिमीले आफ्नो हसल्सहरू, आफ्नो स्ट्रगलहरू भन्यो अनि लाइक what को कोलाई थ्याङ्कफुल छौ, त्यो बेला जस्ट लाइफमा थ्याङ्कफुल छौ भन्ने काइन्ड अफमा गएको छौ।
त्यो हजुर।
नाइस। एक दुईवटा ठाउँमा चाहिँ मलाई अलिकति अब भनिदिइहाल्छु, खट्या कुरा चाहिँ के भन्दाखेरि तिमी एक दुई ठाउँमा बिटभन्दा माथि गइदियो क्या,
या स्योर। माथि पिचमाथि
पिच भन्दा नि उयो फ्लोमा बिटभन्दा अलिकति हुन्छ बिट लाइक ठ्याक्क क्या राम्रो तरिकाले गइरहेको हुन्छ नि एक दुईवटा ठाउँमा त्यो सिलेबस बेसी भयो कि के हो काइन्ड अफ त्यो वाला फिल चाहिँ आयो यसमा।
फ्लोमा चाहिँ ओके। ओके ओके स्योर, धन्यवाद।
बट या लाइक राम्रो छ, रमाइलो रमाइलो छ, रमाइलो छ। So it's 111।
अब 111, 111मा आइपुग्यो हामी।
111मा चाहिँ के भएको थियो?
111मा भनेको, 111 भन्नु खासमा
It's like lucky number त्यो उसमा
111। अब यो एन्जल नम्बर एज भन्यो भने पोजिटिभिटीलाई जनाउँछ, पोजिटिभिटीलाई जनाउँछ।
पोजिटिभ त्यही या
यसमा मैले अब त्यही पोजिटिभमै
जानु खोजेँ।
पोजिटिभिटीलाई नै गरेको छु।
ओके, सो लाइक अगाडि चाहिँ अलिकति फर्स्ट हाफ अलिकति नेगेटिभ साइडमा छ नि, अब चाहिँ पोजिटिभतिर आइरहेको छ।
Yes sir.
Okay, let's go. यहाँ चाहिँ सब जेकोलवाला टाइप बिट हो। नाइस, मलाई त माया छैन, बोल्नु फ्यान हो यार यो।
अझै म दौडिरहेको छु यहाँ, मैले पाएको छैन केही, यही ताका छैन, दृष्टि सधैँ भन्छ मलाई यही बाँकी धेरै, बाँकी धेरै। बाँकी धेरै। म हराइरहेको छु, हराइरहेको थिएँ, हराइरहन्छु म, मर्छु होला मात्र बाँचिरहे। सपना सङ्कोच र सोच चार कुना यसै नाचिरहे। देख्दिनँ बाहिर के अचेलमा आफूलाई भित्र नै गाँसिरहे। धेरै छ बाँकी आए म बाँची, बाँकी छ समय लिन समाधि। जीवनको मैदान बीच एक्लो छु दौडँदै अझै, गन्तव्य विश्वासमा धैर्यता माथि। साँची सकियो राति बल्ल भो आधी, अघि देख्नै छ अझै महसुस गर्नु छ के होला अन्त्य, के सपना सोच सब सकिन्छन् म चाहिँ। अझै उड्नु छ मलाई सोचको बासना र सपना दोषमा, गलेका आँट र ढलेका फापमा, पुरेका थोरै अफसोसमा होसमा। हुँदिन अचेल प्यासनले बनायो बौद्धिक र सचेत, म डग्दिन कहिले यी समस्या अघि मेरो गोजीले तोक्दैन सपनाको बजेट। रेन्ट धेरै भयो ड्यु दर्शन घर भेटी जिउ, घरको आइरहेछ फोन छैन उत्तर के दिउँ, सबै छाडी गए टाढा सायद आफै थिए न्यु, झनै गल्दैछ नास ऊर्जा कहाँबाट ल्याउँ। लक that मलाई बाल छैन केही, हर पीडाको दबाईसँगै मगाइरहेको छु। अर्थहीन लाग्छ अस्तित्व यस्तै डर मार्दै पहिला अघि आएको हुँ, सधैँ सहज हुन जित वञ्चित हर चिज भए टाढा आज केही भोलि हुनेछ नजिक। सधैँ चलाइरहन्छु कलम मलम यही हुँदा जलन सायद नहोला यो जीवन राख्छु सोच सान्दर्भिक। म दौडिन्छु जहाँसम्म पुग्छ थाकिनी फेरि न खुट्टाको चाल। बाँकी छ समेट्न धेरै म गर्दैछु सक्दिनँ बुझाउन हाल सम्हाल्न। भइसके सचेत जीवनी पानामा पहिले थियो रचित चाहिँ फेर्दिन बाटो नघट्ने छ गतिहरू जीवनको मोडपछि बाँकी के अझै।
मैले पाएको छैन केही, यही ताका छैन, दृष्टि सधैँ भन्छ मलाई यही बाँकी धेरै,
बाँकी धेरै।
मलाई थाहा नै छ सबै मात्र देखाउँदिन केही, अझै पाएका छैन तर सपना बुनिरहन्छु यही बाँकी धेरै।
अलिकति तिमीले के भन्छ आफूले भोगेको नेगेटिभ साइडलाई गएर फेरि पोजिटिभतिर लगेछ।
पोजिटिभ हुन्छ हजुर,
त्यो चाहिँ लाइक म एभ्री टाइम त्यही भन्छ कि कसैले नेगेटिभै गीत बनाउँछ नि, एन्ड चाहिँ पोजिटिभमा गर, सो त्यो पोजिटिभ भाइब चाहिँ रहिरहोस्।
हजुर, पोजिटिभ। ओके, यसमा छ दामी छ।
सो त्यो चाहिँ थियो। बिट चाहिँ दामी लाग्यो मलाई यो। I think अहिलेसम्म one of my favourite beat.
Okay, धन्यवाद।
सय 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 2 AM let's go.
अब 2 AM free भर्समा आइपुग्यौँ हामी।
यो चाहिँ फ्री भर्स हो।
हजुर,
ओके,
पोजिटिभ पार्टबाट डार्कमा जान्छ।
अब चाहिँ डार्कमा जान्छ एलिमेन्ट्स।
यसमा यसमा
हिँड्दै बाटो आफैले रोज्या जुत्ता, हिँडिरहन्छु जति दुखे पनि खुट्टा। पीडा त हुन्छ तर के नै छ र फरक, मलम पाइले पछि भेट्छु भर्दा सङ्घर्षको बुट्टा। सुन्दै मौनतामा गुन्जिने आवाज, खुल्छ रचनाको ढोका गरे शून्यतालाई पार। प्रायः अर्थहीन मेरो उद्देश्यको अघि एक
के लाइन थियो?
खुल्छ रचनाको ढोका गरे शून्यतालाई पार।
रचनाको शून्यतालाई। नाइस।
मा गुन्जिने आवाज, खुल्छ रचनाको ढोका गरे शून्यतालाई पार। प्रायः अर्थहीन मेरो उद्देश्यको अघि एक दिन आफै जित्न थाल्छ अहिले हारेका यी हार। मलाई गन्तव्यभन्दा ठुलो यात्राको प्रयोग, सिँगै सपना एक छैन थरी थरी थोक। थाहा छ हिँडिरहेको छु मैले हिँड्नु पर्ने बाटो, बस्ने बनी छैन प्राणी लाउने खाने मेट्ने भोकमा त अड्किन्न म मान्दिन संजोग। आकाङ्क्षा भारी सुन्ने वासनाको लोभ, खुल्दै अध्यात्म ढोका छैन समयको वश। भौतिक स्वरूपदेखि टाढा मेरो सपनाको लोकमा म।
त्यो चाहिँ गन्तव्यभन्दा ठुलो यात्राको प्रयोग भनेको त्यही।
यात्राको
अब समग्र एल्बम पनि खासमा अब मैले पहिल्यैदेखि म्युजिकै मेरो लागि त्यही हो क्या, हुन्छ नि, लाइक गरेर त्यसको कहाँ पुग्छ भन्दा चाहिँ त्यो प्रोसेसमा नै मजा
होइन, खासमा त्यही हो, लाइक त्यो क्रिएटिभिटीको मजा त्यहीँ छ क्या।
त्यही छ, त्यही छ। हजुर,
जब तिमीले त्यो प्रेसराइज गर्छ नि आफूलाई, होइन मैले केही पाउनुपर्छ भनेर, त्यो क्रिएटिभिटी चाहिँ हराउँछ।
हो हो हो, क्रिएटिभिटी हराउँछ। अनि त्यतातिर गइसकेपछि त्यो भाइब चाहिँ मलाई पनि मन परेन। सो भने नि यसको यो वाला यसको इन्डिङ ट्याक्कै यसमा डेथमा गऱ्यो नि भनौँ न यो एनर्जी। अब पहिला मेरो म्युजिक गर्ने तरिका चाहिँ त्यो खालको थियो क्या, लाइक मतलब मलाई प्रेसरमा होइन कि, तर होइन म लेख्नुपर्छ, डिस्टेन्समा बस्नुपर्छ अनि हुन्छ नि त्यो भाइबलाई मात्र फोकस हुन्थ्यो म्याक्सिमम्। अनि अब चाहिँ आफ्टर यो एल्बममा चाहिँ मैले त्यो भाइबलाई सकाइदिएको छु। अनि यस अब गर्ने म्युजिकहरू चाहिँ म त्यसरी गर्न चाहदिनँ, हुन्छ नि, त्यो एउटा सेपरेट बसेर एक्लै बसेर टाइपमा।
सो डिफ्रेन्ट.
अब चाहिँ त्यो भाइब पुगिसक्यो।
ओके, सो अब चाहिँ रिबर्थ, सो डेथ गरेको कारण त्यही हो।
यो एल्बम रिबर्थ गर्दै त्यो भाइबलाई चाहिँ मैले डेथ गरिदिएँ, मतलब अब मैले पुग्यो त्यसरी गर्नलाई, हुन्छ नि।
ओके, नाइस नाइस नाइस।
अनि त्यसरी अनि यो
तर होइन हो, लाइक एक्चुअलीमा तिमीले भने ठिक हो, त्यो हुन्छ नि, म पनि पहिला मेन्टल त्यस्तै थिएँ क्या, जस्तै हुन्छ नि अरूसँग काम गर्नु पर्दैन, आफैले गरे हुन्छ, आफैले गरे हुन्छ अन्त।
हो हो हो, हजुर हजुर हजुर,
बट जति अरूसँग काम गर्छ आफू पनि त्यति इम्प्रुभ हुँदै जान्छ, ग्रो हुँदै जान्छ।
त्यो हुँदै जान्छ।
सो आफ्नो ग्रोथको लागि भए पनि त्यो गर्नु चाहिँ पर्छ।
हो हो हो, त्यो गर्नुपर्ने। अनि फेरि म्याक्सिमम् अब त्यो अलिक विक हुने रहेछ होइन सबै कुरामा। अनि त्यो भइसकेपछि मलाई नि अनि यही भेटेँ मैले उद्देश्य चाहिँ, लाइक अब यहाँ इन्ड गरिदिन्छु, ओके होइन, सक्यो, त्यसपछि अर्कोमा त्यही हो ब्रो।
नाइस नाइस, सही सही। लाइक होइन कन्सेप्चुअली त नाइस। मैले जस्तै अस्ति मात्र मलाई भिभाले सोधिरहेको थियो, कन्सेप्ट के भन्छ एल्बममा कुन चाहिँ राम्रो लागेको थियो नि, मैले एमजी ट्रिक्स भनेको थिएँ, कन्सेप्चुअल उसको छ भनेर।
हजुर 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 हजुर
अब might be I'll say this because conceptually एउटा बिल्डअप छ भनौँ न।
हजुर, thank you.
एल्बमको मेन फोकसै त्यो हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो,
you have to have एउटा एटलिस्ट फर्स्ट ट्र्याक र लास्ट ट्र्याकमा केही न केही कनेक्सन त होस् न।
यस सर, कनेक्सन हुनु पऱ्यो।
म्याक्सिममको चाहिँ नेपालमा म्याक्सिममको एल्बम चाहिँ कस्तो छ भने फर्स्ट एउटा हुन्छ, लास्ट अर्को हुन्छ।
हो हो हो, अनि हाम्रो एल्बम कल्चर खासै छैन, हाम्रो छैन, लिसनरमा पनि छैन लाइक त्यो।
राम्रो छैन, राम्रो छैन। अँ छैन छैन, there few, एकदमै एकदमै फ्यु जसले चाहिँ एक्चुअलमा एल्बम कल्चरलाई राम्रोसँग लिइरहेछ होइन, बट म्याक्सिममले चाहिँ लिँदैन।
हो हो हो, हजुर हजुर, तर क्रिएट गर्न चाहिँ एल्बम आउने होइन, सिङ्गलहरू चाहिँ हुन्छ नि
एउटा त्यही हो क्या, फाइनेन्सियली ठ्याक्क सपोर्ट भइदियो भए मान्छेले एल्बमै मात्र गर्थ्यो होला क्या, रमाइलो हुन्छ नि त।
गर्थ्यो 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 होइन
एउटा प्रड्युसरले पनि फुल एनर्जी त्यहाँ दियो, आर्टिस्टले पनि आएर त्यही फुल एनर्जी दियो।
त्यो। हो हो
बाहिर त इभन रेकर्ड लेभलकै के भनौँ न, रेकर्ड लेभलकै एउटा एल्बम हुन्छ नि त होइन, त्यो एल्बम गर्नु अर्कै मजा आउँछ त।
हो, हुन्छ हुन्छ, मजाले
आर्टिस्ट लिएर आयो, मजा आउँछ नि, धेरै मजा आउँछ नि।
त्यो आर्टिस्टलाई पनि मजा आउँछ क्या एकदम त्यसमा। हजुर
एउटा यहाँ त अब बिट गिटारवाला पार्ट तिमीले आफै गरे हो सबै?
सबै।
सबै उयो गऱ्यो नि त, होइन? नभए बाहिर त कतिवटा त गिटारको तिमीलाई पनि थाहा नहोला, होइन? सो एउटा गरिन्छ नि त, एउटा सेसनहरू गरिन्छ।
अरू हायर गरेर पनि गरिन्छ, गरिन्छ।
बट यहाँ त्यो चाहिँ गाह्रो छ कि there are few artist गर्छ जसले, तर हुन्छ, बिस्तारै हुँदैछ।
अब के होला।
लाग्छु थन्काए शरीरमा पछ्याउँदैछु हात, डोर्याउँदै अघि रहेन काबुमा नै हात, महसुस रूप वास्तविक
रनीलाई सोध्छु, यो सेक्सोफोनवाला पार्ट छ नि, स्याम्पल हो? नैतिक त्यो पनि बजायो कि क्या भनेर नि।
देखि पर हरेक आकृति जुन शान्त मौनतामा नै सम्वाद। मलाई प्यारो यो दृश्य बन्द आँखा देख्ने दृष्टि मनको आकलन आधारसँगै सम्भावना मिश्रित। झुल्कियो किरण पहिलो प्रकाश पर्दै ममा पुग्न पौडिँदै त्यसतर्फ पुग्छु बदले पनि सृष्टि म होइन मह यो चाहनाको चरम रुखो जीवनभित्र शीतलताको मलम बन्यो लय जब चल्न थाल्यो कलम बन्छ कल्पना यथार्थ टुट्छ जब खोक्रो भरम सम्मान दर्जाले दिन्छ मूल्य छैन परिश्रम मान्छे फिर्दछ रूप प्रष्ट देखिन्छ नै रङ गर्छु कर्म नै ठुलो फलको छैन सरोकार जादु सपनाको छाउँछ ऊर्जा सबेरै उमङ मलाई सङ्घर्ष अनन्त सवारी जीवनशैली केर्ने आफैमा आधारित रैन रहर जिउने आधार हो यो मेरो रहन्छ सास अन्तिमसम्म यात्रा मेरो यसमै जारी छैन बिर्सेको छाडा यसकै लागि जिम्मेवारी छैन बिर्सेको जित्न थोरै पटक केहीमा हारी स्वर्ण युग जिउँछु यसैलाई अँगाली मेरो चित्त मानिरहन्छु हातमा सपना सङ्गाली म।
तिमीले भने कुरा त्यही नै भनेको छु, होइन?
हजुर, त्यही भनिरहेको छु।
आफ्नो लाइक ऊ तिमीलाई जे गर्नु मन छ त्यो गर्ने रहेको छौ भन्ने काइन्डमा।
त्यही
तिमीलाई एक्चुअलीमा अहिलेसम्म आउँदाखेरि तपाईँकोमा क्या, तिमीले एमभी बनायो भने चाहिँ कुन चाहिँको बनाउनु लाग्छ यतिमा चाहिँ?
हजुर। म्युजिक भिडियो बनायो भने हामी सिबिटिएलको गइरहेछौँ, कमिङ ब्याक टु लाइफको होइन।
ओ ओके, अँ
अनि अर्को सोचिरहेको होइन, मलाई विस्मृतिको नि गर्न चाहिँ मन छ, तर अब हेरौँ। तर यसमा चाहिँ म चाहिँ फेरि एकदम यो यति अडियनिङलाई यति सेटिस्फाइड छु नि, हुन्छ नि, मलाई त्यो अब कसले सुन्यो सुनेन भन्दा होइन, यो चाहिँ मेरो लागि कस्तो थियो भन्दाखेरि त्यो
त्यो एउटा आफ्नो आर्टिस्टलाई सेटिस्फाई गरा
आफ्नो आर्टिस्ट सेटिस्फाई कहिलेदेखि राखिरहेको क्या होइन, अनि त्यो कहिले चाहिँ त्यसलाई खोलिदिउँ टाइपको, जब रिलिज भयो त्यहाँदेखि म एकदम हलुका टाइपमा छ क्या।
कुराहरू एकदम एकदम रिलिफ
अनि त्यही भएर त्यो एकदम मजा आएको छ त्यो चाहिँ।
हुन्छ हुन्छ, त्यो त लास्ट त्यो कहिलेकाहीँ त्यही मतलब रिजल्टको एक्सपेक्टेसन हुँदैन, जस्ट लाइक आफूलाई जे गर्नु मन छ गरियो, त्यो मात्रै कुरा हुन्छ नि त।
हजुर हजुर। यो चाहिँ हाम्रो टोटली काठमाडौँ रेकर्ड्सको चाहिँ सबै हामी सबै मिलेर आफ्नो आर्टिस्टिक त्यसकै लागि चाहिँ गऱ्यौँ।
साइड मात्र फोकस गरे। Nice nice.
So ठिक छ, अब हामी 3मा पुग्यौँ। टाइटल ट्र्याक, यसको टाइटल ट्र्याक दुईवटा राखेको छु मैले, 3 र 3 AM होइन, यसको टाइटल ट्र्याक दुईवटा छ।
तिन चाहिँ 3 3 MM। ओके, ए ए ए ओके।
सो
सो it's like यो 3 भने यो पनि 3 बजेकै फिलिङ छ।
3 बजेको feelings भयो, 3 AM पनि 3 AM भयो।
Okay okay okay, nice, let's go.
हाम्रो म्याक्सिमम् काम गर्ने बेला पनि लेटै हुन्छ, मेरो पनि झन्डै 2-3 बजी यस्तै बजिन्छ।
बज्यो 3 मेरा आँखा छन् मलिन, भित्र घेरिएछन् सोच भित्र सोचमै विलीन। बिहानको 3 अझै सोचमा त लीन, यसै रमिरहन देऊ बाँकी सब अर्थहीन। बज्यो 3 मेरा आँखा छन् मलिन, भित्र घेरिएछन् सोच भित्र सोचमै विलीन। बिहानको 3 अझै सोचमा त लीन, यसै रमिरहन देऊ बाँकी सब अर्थहीन। उत्तर बिना यसै घेरिएका प्रश्न, कोही छैन मलाई पारिदिन प्रश्न। अनियन्त्रित सोच अब रहेन नि बसमा, म हुने हो कि कतै आफ्नै सोचबाटै भस्म। रुखो भो जीवन खोजी अड्किएछन् रसमा, एउटै छ दृश्य लाग्छ
Just यति सुनेर मलाई थाहा भइसक्यो तिमी पनि ओभर थिङ्कर हो भनेर।
Yes sir, yes sir.
गीतमै ठ्याक्क थाहा हुन्छ मान्छे पनि धेरै सोध्छ भनेर।
हजुर हजुर हजुर।
रसमा, एउटै छ दृश्य लाग्छ थुन्ने छु बाकसमा। म जिउनको भयबाट ग्रसित सधैँ रहेर त फक्रिने समय पाइला चल्दैछन् सधैँ हताशमा म हिँड्छु भारी बोकी, अँध्यारो भविष्यमा कहाँ खोजु ज्योति।
सकस।
यो सपनाको खेल पनि लाग्न लाग्यो जेल, सायद पछ्याउनु सपना नै गल्ती मेरो हो कि। कसरी छाडौँ जेलाई जित्न बसे सधैँ हारी, नसक्छु छाड्न अहिले बोकिरहेको जिम्मेवारी। धमिलो दृश्य दिनकै हेरिरहे प्रश्न ठानी, परेसी रात प्रश्न नै प्रश्नले टाउको भारी। बज्यो 3, मेरा आँखा छन् मलिन, भित्र घेरिएछन् सोचभित्र सोचमै विलीन। बिहानको 3 अझै सोचमा तल्लीन, यसै रमिरहन देऊ बाँकी सब अर्थहीन। बज्यो 3, मेरा आँखा छन् मलिन, भित्र घेरिएछन् सोचभित्र सोचमै विलीन। बिहानको 3 अझै सोचमा तल्लीन, यसै रमिरहन देऊ बाँकी सब अर्थहीन। नसक्योस् रात अन्धकारमै आफ्नो पन छ, रोक यो समय यसै बगिरहन मन छ। उडेको धुवाँ पनि अब नसापिन्छ मलाई, सम्झनै छैन फेरि भोलि अर्को दिन छ। फेर्नु त्यो सासो त जिउनुको अर्थ, पाइला नै पछि किन खड्किन्छन् यहाँ शर्त। सबैमा भ्रम यसमै भुलिरहने क्रम, किन खर्चेर समय चिन्नु आफूलाई हुन्छ व्यर्थ। यहाँ हुन्छु जसँग उठ्दा प्रश्नको प्रसङ्ग खोज्न खोजे जब उत्तर पाए चेतना स्तब्ध घायल भाछ सोच्ने अङ्ग हुँदा मनको शान्ति भङ्ग। म कसरी रोकौँ सोच गहिरो नाता सोचाइसँग अझै। घडीमा 3 सोचको नसामा म लीन, यसै बगिरहन देऊ लाग्दै सब अर्थहीन। बिहानको 3 आँखा अझै निन्द्रा बिन छटपटिरहेछु म जस्तै साप अगाडि। बज्यो 3, मेरा आँखा छन् मलिन, भित्र घेरिएछन् सोचभित्र सोचमै विलीन। बिहानको 3 अझै सोचमा तल्लीन, यसै रमिरहन देऊ बाँकी सब अर्थहीन। बज्यो 3, मेरा आँखा छन् मलिन, भित्र घेरिएछन् सोचभित्र सोचमै विलीन। बिहानको 3 अझै सोचमा तल्लीन, यसै रमिरहन देऊ बाँकी सब अर्थहीन।
Nice, nice.
धन्यवाद।
I think यो पार्टमा चाहिँ अहिलेसम्ममा यही नै दामी लाग्यो।
Thanks you. Okay.
त्यो यसलाई सबै स्ट्रक्चरदेखि यताउति प्लस त्यो हुन्छ नि, यो चाहिँ रियल फिलवाला टाइपको फिल पनि भयो क्या।
Thank you.
Let's go 3 एएममा title track त झन् दामी नै हुनुपर्छ।
Okay.
Let's go.
विश्राममा सबै सोची भोलिको दिन मेरो साथमा धुवाँ अनि घडीमा 3। नकारे निन्द्रा यसै उद्देश्यहीन, मलाई चाहिन उज्यालो हुँ कालो प्रतिबिम्बसँगै छरप्रष्ट सोच।
अलमोस्ट त्यस्तै छ लाग्यो त।
त्यसको रेटको भाइ।
अँ, पनि के भन्छ, मतलब लिरिकल्ली पनि काहीँ न काहीँ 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 त्यस्तै फिल भयो।
लिरिकल्ली चाहिँ, अलि त्यो यो दुइटा अब सेम सेमै छ।
प्लस लाइक त्यो तिमीले त्यहाँ यहाँबाट अब डार्कर साइडमा जान्छ भनेको थियो नि, यसमा चाहिँ ठ्याक्क त्यो डार्कवाला फिल आइरहेको थियो कि अब चाहिँ डार्क साइड जान्ला भनेर। त्यो लाइक छ अलिकति लाइट पनि, तर डार्कर साइड जान्ला भनेर।
भोलिको दिन मेरो साथमा धुवाँ अनि घडीमा 3। नकारे निन्द्रा यसै उद्देश्यहीन, मलाई चाहिन उज्यालो हुँ कालो प्रतिबिम्बसँगै छरप्रष्ट सोच सरी छरिएका पाण्डुलिपि लेखेथे सबै प्राय मनका भावना खिपी। भेट्दिन रस आज तिनै पानामा जसमा राखेथे मैले आफ्नो मुटुलाई नै झिकी। यस्तै सोचमाथि सोच अरू छैन केही उपाय, कमी भो केही फेरि अर्कोलाई सल्काएँ। निहाल्छु यसै आज आइपुगे म कता लाग्यो बसेर विगत सबै मिलाइ आउन पाएँ मैले। के कति कमाएँ कति गाएँ के के ल्याएँ सबै थाहा पाउँदासम्म धेरै कुरालाई गुमाएँ। आँखै अगाडि भएका खुसी भए गायब लाग्यो जीवन चलचित्र म भई मरिसक्या नायक मात्र सम्झन लायक जस्तै हालिसक्या मत रुँदा झर्दैन नासु मलाई लागिसक्यो लत। आउँदैन याद तिम्रो मलाई आज भोलि हाबी जीवनको त्रास मेरो मस्तिष्कमा छ। फेरि फर्किती दिन मनन गर्छु मेरो विगत मैले सपना देख्दा खुसी थिएन मेरो हिम्मत। पश्चाताप क्रोध अनि नसाभित्र अल्झी अहिले पर्या छ गाह्रो चुकाउनलाई त्यसको किमत अझै। घडीमा 3 प्रश्न चिन्ह पाछु 4 दिन हो कि रात थाहा छैन कुन हो बार। अँध्यारो कोठा कुनामा छ एउटा टेबल जसको कुर्सीमा बसी कोर्दै यसको मध्य भाग मेरा शब्दमा प्यास छैन भर्या मेरो जीवन। भावती सोचसँगै रचनाको मिलन वर्षौँको त्याग अनिन्द्राले भर्या रात मेरो अँध्यारो मानसिकता खोजिरहेको किरण। लाग्छ बोझ यसै बोकिरहन सोच रहेनन् बाँकी उस्तै पुरानो जोस। लाग्छ दोष कमी भोकी मेरै खोज लिन्छु सहारा धुवाँको म मेटाउनलाई भोक। अर्को 3 बजे रात म छु एक पात्र दुई उचाइको यात्रा पाइला भए पनि भुइँ। अनियन्त्रित सोचसँगै नियन्त्रित यो जीवन आफ्नै सपनामाथि किन चढिदिन्छ भुइँ। फेरि हेर्दैछु घडी नजिकिँदै समय 4 लाग्छ मनै छु एक र मेरै हो यो संसार। छैन हताश शान्त सतह आभास यही बिसाउने गर्छु मनमा भरिएका भार। हुन्छु खाली केही समय फेरि हुनु नै त छ भरे फेरि एकान्तमा यसै रुनु नै त छ। ल त अहिलेलाई गएँ कहाँ रोकिन्छ समय यही कलमले पाना फेरि छुनु नै त छ। It's 3 AM. अति सोच र सङ्कोच अनिन्द्रा मनका बोझ। It's 3 AM.
पश्चाताप अनि क्रोध अन्तर चोट चिन्ता बोध, it's 3 AM। अति सोच र सङ्कोच अनिन्द्रा मनका बोझ, it's 3 AM। पश्चाताप अनि क्रोध अन्तर चोट चिन्ता बोध।
मलाई चाहिँ तर ती नै मन पऱ्यो यार।
Okay bro, हुन्छ।
3 AM भन्दा। यो चाहिँ ठ्याक्क लास्टमा भए भए त्यो चाहिँ लाइक के भन्छ, त्यो डार्क साइड अब आउनु लाग्यो भन्ने काइन्ड फिल आउँछ।
हजुर।
यो फेरि लाइटमै रहेछ क्या, माथि जस्तै। यो चाहिँ माथि रहेछ, लाइटमा रहेछ, यो अलिकति उसमा। तर लाइक या नाइस। म चाहिँ तर सपनातिरै धेरै उयो भएँ, लिन भएँ। सपना नै दामी लाग्यो।
ओके, होइन, अब चाहिँ हामी अब जीवनमा जाउँ।
Let's go. ओके।
प्रेजेन्टमा जाउँ अब।
एकचोटि म यो उयो गरेँ फेरि।
Sure. लाइफको डार्क साइडहरू भयो। त्यसपछि चाहिँ अनि अब जस्ट प्रेजेन्टमै जान्छौँ हामी।
ओके।
डार्क हुँदैछ अनि त्यसपछि डेथ।
ओके, सो यो अब आउने होल पार्ट चाहिँ डेथकै हो एक हिसाबले?
होइन, अब एकचोटि चाहिँ भनेको लाइफको भनौँ न, लाइफको।
ए, लाइफको dark side of life. A okay,
dark साइडहरू चाहिँ ओभर भइसकेपछि अनि ट्याक्कै डेथ।
ओके, स्किटमा जाउँ, स्किटमा।
आफ्ना भूलहरू नगिनी झैँ बेरिरहेछन् वक्षस्थल। तिनबाट म केही मोचन पाऊँ भन्दै प्रभुजी गर्छु पुकार। मानवताको भाव हजारौँ मैले गाएँ कवितामा, तर ती सारा विफल भइकन फुस्रो भए अब प्रभु श्याम।
तिम्रो अगाडिदेखि त अफ थिएन नि?
थिएन, थिएन।
त्यही त, म एकछिन गएर अघि सुनेको थिएन, होइन?
अघि अनै थिएन, होइन?
अनै थियो जस्तो लाग्यो।
अफ मैले गरेँ हो कि हजुरले गर्नुभएको?
मैले गरेको छैन। एकछिन फेरि सुन्नुपर्छ नभए त त्यो।
अनै थियो त यार।
त्यही त, अनै थियो जस्तो लाग्छ।
दुईसँग दुई।
यो पार्टमा चाहिँ अब हल्का छ, सपना।
छ,
बाल बाल बच गए।
बाल बाल बच गए, चेक गर्नुपर्छ जस्तो कुराहरू फेरि बिर्सिन्छ। सो
यसमा चाहिँ त्यो लक्ष्मीप्रसाद देवकोटाको त्यो भनेको पनि छ क्या, मैले कविताहरू चाहिँ सुन्दर सुन्दर कविताहरू लेखेँ, होइन, सुन्दरतालाई बयान गरेर हुन्छ नि कविता लेखेँ, तर लास्टमा चाहिँ मेरो भावनाहरू नै फुस्रो भए भन्ने पार्ट हो स्किट, होइन? अब ट्याक्कै हामी डार्कमा जान्छौँ। यसको म्युजिक अगाडिबाटै सुरु हुन्छ होला, स्किटबाटै, होइन?
सो हरेक स्किट चाहिँ कनेक्टेड छ?
छ, कनेक्टेड छ। म्युजिक लिङ्क, म्युजिक पनि कनेक्ट छ।
सोचको भुमरीमा घुमिरहेको छु म, घुमौरो दृश्य सिधा डुलिरहेको छु म, प्रश्नको खाल्टोभित्र कुरिरहेको छु म, आफै जम्मा गरे माटो आफै पुरिरहेको छु म। सोचको भुमरीमा घुमिरहेको छु म, घुमौरो दृश्य सिधा डुलिरहेको छु म, प्रश्नको खाल्टोभित्र कुरिरहेको छु म, आफै जम्मा गरे माटो आफै पुरिरहेको छु म। डुबिरहेको छु झनै गहिरो भयो सोचको पोखरी, निस्किनु छैन मलाई पूर्ण भोग नगरी। नयाँ खोजको छ भोक, कति सोच डुबिरहने बन्यो शोक, कोही होस् या नहोस् तर आफैलाई धेरै किन सुनिरहेको छु म, को थिए पहिला किन भुलिरहेको छु म, खाँचो छ जोस किन झुलिरहेको छु म, मलाई सम्हाल्ने बाटो किन थुनिरहेको छु म, हरियो गेडा अझै झुमिरहेको छु म, धुवाको मुस्लो जस्तै धुनीमा छु म, आफ्नै मृत्युलाई जन्म दिने माकुराको जाल चाहिँ किन आफैलाई थुन्ने जालो बुनिरहेको छु म, किन सोचको भुमरीमा घुमिरहेको छु म, कुराको जाल चाहिँ किन आफैलाई थुन्ने जालो अझै झुमिरहेको छु म, धुवाको मुस्लो जस्तै धुनीमा छु म, आफ्नै मृत्युलाई जन्म दिने माकुराको जाल चाहिँ किन आफैलाई थुन्ने जालो बुनिरहेको छु म, किन?
मृत्युलाई।
त्यो माकुराको जाल हुन्छ नि त्यो, माकुराको लास्टमा माकुराको माउलो माकुराको बच्चाले खाइदिन्छ।
ए अँ ए अँ या नाइस।
उसकै जालमा सो मेलले बुन्छ, होइन?
बुन्छ, या।
तर त्यही जाल चाहिँ बच्चाले खाइदिन्छ पछि।
भुमरीमा घुमिरहेको छु म, घुमौरो दृश्य सिधा डुलिरहेको छु म, प्रश्नको खाल्टोभित्र कुरिरहेको छु म, आफै जम्मा गरे माटो आफै पुरिरहेको छु म, सोचको भुमरीमा घुमिरहेको छु म, घुमौरो दृश्य सिधा डुलिरहेको छु म, प्रश्नको खाल्डोभित्र कुरिरहेको छु म, आफै जम्मा गरे माटो आफै पुरिरहेको छु म।
नाइस। त्यो के भन्छ, तिमीले इभन एभ्री स्किट पछि काहीँ न काहीँ त्यो एउटा इन्ट्रो टाइपकै तरिकाले पनि लगिरहेको छौ।
हजुर, यो पार्टको चाहिँ अब डाक हुनेवाला छ।
डाक हुनेवाला छ है।
हजुर, इन्ट्रो गर्छ।
सो नाइस।
यसपछि चाहिँ कागजमा पागल हो। यो चाहिँ हाम्रो पागल कविताबाट इन्सपायर भनौँ न, लक्ष्मीप्रसाद देवकोटाको।
लक्ष्मी देवकोटाको।
हजुर, जरुर म पागल।
Okay, let's go.
म कागजमा पागल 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 पागल, ममा कागजका पागल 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 पागल, म कागजमा पागल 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 पागल, ममा कागजका पागल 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 पागल। जरुर म पागल साथी, यस्तै छ हाल, शब्दलाई देख्छु दृश्य सुन्छु मन सवाल, तिरस्कार स्नेह आफ्नो बयान लाग्छ गाली, तिम्रो चर्चाको मुकुट मेरा लागि बान्ने चाल, तिमीलाई कोला हावा तर मेरा लागि स्नेह आफ्नो बयान लाग्छ गाली, तिम्रो चर्चाको मुकुट मेरा लागि बान्ने चाल, तिमीलाई कोला हावा
मेरा ए बान्ने जाल भने मैले बान्ने जाल सुन्दा
मेरा लागि बाँध्ने जाल। हजुर
तर मेरा लागि सुन्ने सोध्छु उदारता महान, तिम्रा लागि ठुलो पुण्य, मेरो मुटु तिम्रो गिदी, मलाई जेल हो तिम्रो विधि, तिम्रो ठाउँमा बोल्ने बाटो मेरा लागि अर्ध सुन्ने साथी, उठ्दछौ तिमी तब म शुद्ध छु, तिम्रो गङ्गाको स्नान म महलमै शुद्ध छु, मात्र बाटो हो एक हाम्रो गन्तव्य छ फरक, तिमी कुबेरको महल साथी म बुद्ध रूप, जहाँ जम्दछौ तिमी त्यहाँ म पग्लन्छु, तिमी रम्दछौ जब धेरै म सहन्छु, भलै वृक्ष हो एक हाम्रो हाँगा पर्यो फरक, तिमी सङ्लन्छौ जब साथी म धम्लन्छु, देख्छु ढुङ्गामा पुल माटो प्रकृतिको प्यार, बादल वर्णन गर्ने चित्र पहाड जिन्दगीको सार, तिमीलाई उत्साह जित मेरा लागि एकै हार, मलाई साधना हो सङ्गीत तिम्रा लागि हो व्यापार, के तिमीलाई थाहा छ हुन्छ धुवाको आकार, होइन त्यो सपना यदि हुन्छ यहीँ साकार, के
एक हिसाबमा काहीँ न काहीँ यो चाहिँ उफ के भन्छ, जसले म्युजिक कमर्सियलाइज गरिरहेछ उनीहरूलाई भन्ने टाइपको पनि भयो होइन।
हजुर हजुर, त्यो चाहिँ त्यही अब मेन पहिला लक्ष्मीप्रसाद देवकोटाको त्यो कवितामा पनि त्यही नै छ, लाइक उसलाई चाहिँ कवितामा कति शब्दहरूमा क्रेजी भएको कारणले चाहिँ पागल हो, म पागल हो, तर म अब त्यो ढुङ्गाको।
कविता त्यही छ। इभन तिमीले त्यो इभन स्किटमा पनि भनेको कुरा लाइक लेख्न त लेखिरहेछ तर हुन्छ नि त्यो फिलिङ्स चाहिँ डेथ भइसकेको छ, अनि त्यो लाइक कमर्सियली लेखाए जस्तो मात्र भइरहेछ नि त।
हजुर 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 कमर्सियली लेखे जस्तो मात्रै भइरहेछ त्यही।
यहाँ त्यो धेरैजना अहिले त्यही नै हो आर्टिस्ट, इभन पोइटहरू पनि त्यही नै हो।
हजुर,
तिमीलाई थाहा छ हुन्छ धुवाको आकार, होइन त्यो सपना यदि हुन्छ यहीँ साकार, के तिमीलाई थाहा छ सोचले गर्दछ पुकार, बन्द कोठानी बोल्छ एक्लोपनमा भई निछार, के तिमीलाई थाहा छ बिना समय के हुन्छ, कलमको आँसु जहिले कागजले नै धुन्छ, के भन्छ कागज जब कलमले के छुन्छ, कोर्दै कागज काटे काल कहिले काहीँ कतै लाग्छ ममा, कागजमा पागल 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 पागल, ममा कागजका पागल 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 पागल, म कागजमा पागल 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 पागल, ममा कागजका पागल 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 पागल। साथी जरुर म पागल, मलाई पर्वा छैन लाभ, तिम्रो संसार छ ठोस मेरो उडिरहने बाफ, देख्छु विफललाई सफल प्रगतिलाई अगतिमा, साथी जरुर म पागल देख्छु ईश्वरमा नि दाग, तिम्रो महाज्ञानी मेरा लागि महामूर्ख, तिमीलाई दुःखमा पीडा मेरा लागि एकै सुख, म देख्थिन मान्छे देख्छु चेतनाको रूप, साथी जरुर म पागल मसँग वार्ता गर्छन् रुख भन्दछन्।
त्यो लक्ष्मीप्रसाद देवकोटालाई हामी होइन एकजना इन्डियाको गुरु हुनुहुँदो रहेछ क्या, सरी म नाम बिर्सेँ होइन। अनि उसलाई लक्ष्मीप्रसाद देवकोटाले चाहिँ अब योहरू आस्थाहरू नमान्ने नि त, अनि ऊ चाहिँ त्यसको विपक्षमा, अनि उसले उसको काठमाडौँ आएको प्रवचनको बेलामा चाहिँ काठमाडौँमा त नास्तिक मान्छेहरू बस्दो रहेछ, त्यहाँ चाहिँ एउटा लक्ष्मीप्रसाद देवकोटा भन्ने पागल छ अरे अनि लक्ष्मीप्रसाद देवकोटाले जरुर म पागल साथी होइन, तिम्रो महाज्ञानी मेरा लागि महामूर्ख होइन, भनेर कवितामा चाहिँ डिस दिएको हो।
त्यहाँबाट आयो डिस कल्चर एक्चुअलमा।
त्यहाँबाट आएको पागल।
अनि तर पोइटहरूले पहिले नै डिस त हान्थ्यो अभियसली, व्यङ्ग्य त धेरै नै हानिरह नि त, लास्ट छैन, व्यङ्ग्य त पहिले नै हानिरह हो।
मजाले नि, व्यङ्ग्य नबिना त साहित्य छैन। हजुर,
मलाई यसमा अर्को लागेको राम्रो लागेको लाइन पनि त्यो के अरे ईश्वरलाई के अरे ईश्वर त्यो वाला नाम लाग्यो।
ईश्वरमा नि दाग।
नाइस।
सृष्टि हामी बिना के रहन्छ, रुच्दैन प्रश्न यदि विषय गहन छ। तिम्रो चर्चाको मुकुटभित्र अट्दैन दिमाग साथी, यथार्थ यहाँ नजर बन्दमा बहन्छ। के थाहा छ तिमीलाई दिन्छ धर्मले नै पाप, होइन त्यो लक्ष्य यदि हाबी छ प्रभाव। आवाजको धुन शब्द गुन्जिरहने ध्वनि, तिनै ध्वनिद्वारा द्वारन शब्द सिँगार्न सङ्कल्पित म। कागजमा पागल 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 पागल, ममा कागजका पागल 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 पागल, म कागजमा पागल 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 पागल, ममा कागजका पागल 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 पागल।
यसमा चाहिँ ठ्याक्क तिम्रो पोइटिक साइड देखिन्छ फुल्ली।
पोइटिक साइड देख्यो अलिकति।
यो पार्ट आएपछि चाहिँ अनुप्रसाद जस्तो नि फिल भयो ठ्याक्क।
हजुर
म एउटा क्वेसन सोध्छु ल तिमीलाई, तिमीलाई खुसी भन्दा दुःखले सजिलो लाग्छ है?
हजुर, खुसी भन्दा व्यक्त गर्न दुःखै सजिलो हो।
है, लेख्न त्यो यताउति गर्न सबै त्यो किन युजली दुःख सजिलो हुन्छ।
हजुर, हामीलाई युजली पनि दुःखै व्यक्त गर्न सजिलो हुन्छ नि, होइन? त्यो त त्यही
लेख्ने अझ लेख्दाखेरि पनि क्या हुन्छ नि, खुसीको कुरा लेख्नु भने त्यो सोच्नुपर्छ, दुःखको कुरा सोच्नै पर्दैन जस्तो लाग्छ यत्तिकै पनि।
हो, सोच्नु पऱ्यो। हो, अब त्यो खुसी हुँदा चाहिँ कस्तो हुन्छ, एक्साइटमेन्ट हुन्छ नि त एकदम। त्यति बेला अलिकति लेख्ने भन्दा पनि मुड पनि हुँदैन।
मुड पनि हुँदैन। हो,
अनि फेरि पीडामा भयो भने चाहिँ अब के भयो त भन्दा आफू पनि अड्किन्छ, स्टक हुन्छ। अनि त्यति बेला फेरि लेख्न सक्यो त्यस्तै।
ट्रु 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 ट्रु। मैले साँच्चै अघि केटाहरू सोच्नु भने बिर्सिहालेँ, के अरे योभन्दा अगाडिको सेक्सनमा चाहिँ कुन चाहिँ गीत मन परेको थियो यो जीवन सेक्सनमा? 3MA तिमीलाई?
2 M 11 2 11 2 11 2।
ए ओके, सही सही। तर मलाई चाहिँ अब योवाला अलिकति उयो लागिरहेको थियो, लोवर साइड लागेको थियो, because I think त्यही भएर पनि होला क्या, त्यो पोजिटिभ साइड भनिरहन अलिकति नआउने भएर पनि यो साइडमा चाहिँ लाइक रमाइलो लागिरहेको छ मलाई।
ओके, हजुर, त्यही भएर हजुर हजुर,
अति सोच, let's go, यसमा पनि धेरै सोच हो ए होइन, तर यो बिट
अति सोच एकदम ओभर थिङ्किङ
ओभर थिङ्किङ होइन, let's go, सबैजना ओभर थिङ्क गऱ्यो होला यहाँ, के होइन?
हो।
बन्द कोठा, बन्द ज्ञान, बन्द सोच, बन्द ख्याल, आफ्नो ज्यान। अन्धकार जता छामु वरिपरि बन्द दृष्टि, कुनै उज्यालोको गर्दैन बयान। मात्र चार कुना यसमै घुमिरहने यान। अति सोच एकमा अड्किँदैन ध्यान। वस्तु एक मात्र आकृति छन् फरक, यथार्थ र कल्पना बीच अन्तर्द्वन्द्व समान। किन हुँदैन सोचे जस्तो सजिलो संवाद, किन सकिन बोल्न सबै हुँदा पनि याद लाग्छ। झर्दै तल अरू बढिरहेछन् माथि, कतै नपुगी नै सकिन्छ कि सफलताको म्याद मात्र। अन्धकार दृश्य ढाकिएको सबै बोल्छु सुनिँदैन बोली, केहीले दबाइरहेछ समय छाड्दै। महसुस मलाई मेरै प्रतिस्पर्श नाकाम, सबै मेरो प्रयास थाकिसके, ऊर्जा लगाई मैले गुमाइसके। थाम्ने हात छैन याद पनि म हिँडेथे कहाँ पुग्न भनी। बढ्दैछन् त्रास हरेक ठाउँ हरेक भेट हरेक स्पर्शमा छ डर, आउँछन् सोचहरू बनी छैन नियन्त्रणमा काबु छाउँछ डरकै परे सामु बाध्य बनाउँदैछन् मलाई मेरो मृत्युलाई म मागु। हुँदै विफल पहिले सपना जे देखे अझै बाँकी रहेन जोस, फेरि पर्खालमा यो नागु। जान बाहिर मलाई काफी छैन सास, जब रन्न केहीमा हाँस तब धुवाँ लाग्छ खास। बन्द कोठा भित्रको कोठा छ सुन्ने फरक रूपमा सुनिरहेछन् मात्रै भित्ताकै आवाज। झनै मनी जिद्दी अन्त जानु छैन कहीँ, लड्ने क्षमताकै बाँकी अन्त्य भए नै आवाज। पुग्न खोज्छु किरण झनै देख्छु टाढा गल्दै गएको पुग्न नजिक मेरो पौडिने अभ्यास। कहिलेसम्म कट्छ रात छैन निन्द्रा मेरो आँखामा, पुग्न खोज्छु किरण झनै देख्छु टाढा गल्दै गएको पुग्न
आवाज एड गरिदियो।
आवाज आएछ हजुर।
नजिक मेरो पौडिने अभ्यास। कहिलेसम्म कट्छ रात छैन निन्द्रा मेरो आँखामा कहीँ एक रत्ती पनि।
अनेक प्रश्न भिन्न रङमा वरिपरि, त्यसमध्ये छ झन् गाडा हिँडे के बन्न भनी अनि कहाँ पुगे खस्न चढ्दै प्रश्नमाथि प्रश्न हुँदैछु म लाग्छ आफ्नै अति सोचबाटै बस्न लाग्छ छैन केही निवसमा कति फेरौँ सास कसमा कहिलेसम्म थेग्न सक्ला मेरो गिदीले यो बोझ। अटेन सोच अति शोक आफ्नै भोग अति सङ्कोच अनेक थोक छैन रोग। अति सोच अति सोच अति सोच थेग्न कहिलेसम्म सक्छ मेरो मस्तिष्क यो बोझ। अति सोच अति सोच अति सोच छैन भोक मात्र दोष अनेक चोट। अति सोच अति सोच अति सोच आजीवन ग्रसित निको नहुने यो रोग।
रिलेटेबल लाग्यो चाहिँ।
रिलेटेबल लाग्यो।
धेरै सोच्ने बानी भएपछि रिलेटेबल पनि लाग्छ मलाई। ठ्याक्क त यो पार्टमा आइसकेपछि कि एउटा भाइब के फिल भयो भने तिम्रो कविरेज छ नि, कविरेज चिन्छौ?
हजुर हजुर, हजुर चिन्छु।
तिमीहरू एउटा ट्र्याक गर्नुपर्छ जस्तो फिल भइरह्यो क्या।
झन् मलाई ब्रो गर्ने दामी लाग्छ तर।
लाइक ठ्याक्क त्यो डार्क साइडमा त्यो उयो नै ठ्याक्क त्यो भाइबै त्यस्तै फिल भइरह्यो क्या।
हजुर, के हजुर, मैले लास्ट पोडकास्ट हेरेको थिएँ त उसँग।
यसमा तिमी र ऊ भइदियो भए झन् अझ डेन्जर हुन्थ्यो कस्तो काइन्ड अफ। उसको नि त्यो त्यस्तै दामी राइटिङ पनि दामी छ त्यो नाइस छ।
हजुर, अनि दामी छ, बवाल छ। हजुर,
प्लस I think रनीलाई अरू कुरा त होइन, रनीको नि ऊ देखिरहेको छ कि यसमा भर्सटालिटी है।
भर्सटालिटी हजुर छ छ,
तिम्रो त आफ्नो ठाउँ छँदैछ, उसको पनि हुन्छ नि एउटा बिटको यत्रो बिटमा एभ्री बिट is different, अनि त्यो भाइब पनि ठ्याक्क तिमीले भने जस्तो म्याच पनि भइरहेछ नि त।
different जस जे भाइब चाहिँ त्यहीमै छ। हो, एकदम ग्रेट वर्क।
ग्रेट वर्क यार, दामी दामी।
हजुर,
अहिले अब आयो कहिलेसम्म,
कहिलेसम्म अब अति सोच कहिलेसम्म
ए सो कहिलेसम्म सोचिराख्ने?
कहिलेसम्म सोचिराख्ने।
Okay,
Let your music taste shine with Premium.
add आओस् है केटाकेटी हो, आउनुपर्छ।
Host a jam with your friends and share your favorite songs with the entire squad without ad breaks. You can also play your favorite albums in any order with unlimited skips and repeats. Tap the banner to learn more.
मलाई कति कम्प्लेन आउँछ क्या, त्यो एडहरू आयो, एड ब्लकर हाल या फिर के गर यो त उसबाट चला भनेर होइन। तर अब एक त मैले अरूकोमा रियाक्ट गरेर काहीँ न काहीँ इन्कम लिइरहेको हो भनौँ न होइन।
ओके ओके, यस
अनि अब इफ मैले त्यस्तो सोच राख्न थाल्यो भने त त्यो त भएन नि त।
हजुर, एड प्ले त गर्नु पऱ्यो।
गर्नु भने उनीहरूको म हेरिरहेको छु भने होइन, डेफिनेटली त्यहाँ पनि त त्यो एडबाटै पैसा आइरहेको छ भने why not.
ओ स्योर, त्यही नै।
अनि कतिजनाले भन्छ कि त्यो एड एउटा एड ब्लकर हाल या फिर प्रिमियर मेम्बरसिप लिए, कस्तो हाँस उठ्छ।
तर कुरा ठिक हो नि त होइन, आफूले त हेर्नु पऱ्यो नेट।
अँ त्यही त, हेर्नै पऱ्यो। Anyway, let's go.
Let's go.
Yeah. आज आफ्नो भार मलाई थेगिरहन गाह्रो भएको छ, हिँड्नलाई अघि लाग्छ पैतालामा काँडा लाग्छ। थिए के हिजो मेरो परिचय आज कहाँ छ, चिसो छ मुटु रहेन भित्र कुनै भावना त। कति म हारौँ कति सिकौँ अझै हारुबाट, यहाँसम्म आउन मसीसँगै कति पसिना छ। आफ्नै दिनहरू लाग्छ अरूको अधीनमा छ, घर छाडी टाढा जिम्मेवारीले नि बोलाइरहेछु। आमाले सोध्छिन् छोरो सपनालाई सजाइरहेछु, कसरी भनौँ आमा आफैमा म हराइरहेछु। कसैले सुन्दैनन् म भित्र कति कराइरहेछु, केही छैन ठिक मात्र देखावटी रमाइरहेछु। अन्धकार कोठा यथार्थमा पर्दा लगाइरहेछु, रितिँदै खोल कहिले छाडे फेरि समाइरहेछु। बाटो नै गलत भो कि लाग्छ कहिले काहीँ मलाई, फल्दैन फल मात्र पसिनालाई बगाइरहेछु म।
यो चाहिँ एउटा न एउटा पोइन्टमा सबैलाई आउने नै सोच है, लाइक केही न केही त गलत गरिरहेको छु जस्तो लाग्छ।
Obviously हजुर हजुर,
अब एक त झन् अरूसँग कम्पेयर गर्नु गइन्छ, अनि त्यसपछि मैले गलत गरिरहेको छु जस्तो फिल हुने।
गइन्छ त्यो भएपछि हो।
कहिलेसम्म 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 तैरिरहन्छन् मेरा सोच, कहिलेसम्म कोर्न सकुला म रोज, कहिलेसम्म थेग्न सकुला यी चोट, कहिलेसम्म बाँचुला म आफैलाई नै दिँदै दोष। कहिलेसम्म तैरिरहन्छन् मेरा सोच, कहिलेसम्म कोर्न सकुला म रोज, कहिलेसम्म थेग्न सकुला यी चोट, कहिलेसम्म बाँचुला म आफैलाई नै दिँदै दोष। कहिलेसम्म।
पार्ट भन्दा नि यही मन पऱ्यो।
हो।
I think यो डार्कर साइडमा त्यो तिमी रियल फिल भइरहेछ क्या।
हजुर।
अरूमा अलिक काहीँ न काहीँ त्यो हुन्छ नि, एउटा राइटर साइडबाट आइरहेछ भने यहाँ चाहिँ सेल्फ साइडबाट आइरहेछ जस्तो फिल हुन्छ कि, कनेक्सन भएको टाइपको।
हजुर हजुर, सेल्फ हो। यहाँनिर चाहिँ ट्याक्कै फेरि टाइम यहाँसम्म अब लेख्न आइसक्दा चाहिँ अब म्याक्सिमम् टाइममा म यही टाइपको फेजमै थिएँ क्या, होइन?
बुझेँ।
त्यो अब अगाडिको पार्टहरू लाइक भयो, अब कति इमेजिनेसनहरू भयो होइन, कल्पनामा रह्यो।
अँ, ट्रु ट्रु, त्यही त।
अनि यहाँनिर आइपुग्दाखेरि चाहिँ मैले पनि बढी रिलेट गर्ने चाहिँ यहाँ आइपुगेको
त्यही त्यो चाहिँ राइटर्स पर्सपेक्टिभबाट भयो, काइन्ड अफ फिल भयो।
हजुर, सेल्फ।
यो चाहिँ सेल्फ पर्सपेक्टिभबाटै भयो क्या।
हजुर हजुर,
दामी लाग्यो मलाई चाहिँ। मलाई जस अहिलेसम्म योमा चाहिँ I think सबै नै दामी लागिरहेको छ।
Thank you bro. अब लास्ट चाहिँ यसको bed time.
यसको bed time Story.
यस, अब चाहिँ
के को स्याम्पल हो? कुन चाहिँ बिट स्याम्पल हो?
नो स्लिप छैन बेड टाइम, धेरै भो एक्लै एक ठाउँ, एक कोठा एक म एक्लोपन एक सोच, धुवाँ सल्काए एक राउन्ड, लाग्छ सामान्य ब्रेकडाउन, जाने इच्छा रेखा सब जाउँ, अन्धकार अफसोस पीडा मचार, कुना फर्की लाग्दैन कोही आउँ।
bed time, एक टाइम, ब्रेक डाउन, सब जाउँ,
मलाई चाहिँदैन स्नेह, मलाई चाहिँदैन दोष, मलाई चाहिँदैन बाचा, मलाई चाहिँदैन लोभ, मलाई चाहिँदैन साथ, मलाई चाहिँदैन बोझ, भयो चाहिएन अर्थ, मैले थन्काए खोज, अब चाहिँदैन कोही, साँच्चै चाहिँदैन कोही, एक्लो एकाधिकार, एक्लोपन भयो रोग हो, चाहिँदैन कोही, मलाई ठिक हुनु छैन, लागे चाहेर किनार, बग्न थाले दुख्छ चोट। कट्यो रात छु म जाग्दै, कट्यो रात छु म जाग्दै, No sleep is a bedtime. Yeah. कट्यो रात छु म जाग्दै, बन्द कोठाभित्र भाग्दै, थकान चुर बाटो दूरहरू भेटिन उपाय, फेरि लतमा म लाग्दै, जिउन लाग्दैछ त्रास चाहिँ, आसपास अब साथ भई, विश्राम कि अवकाश हुँदै, अन्धकारको दास रहेन बाँकी केही आस नै। पीडा थरी थरी छन्, ठुटा वरिपरि छन्, भत्ताभुङ्ग रित्तो कोठाभित्र उस्तै भाछ मन, खाली बोतल सरी ढलिरहेछन्, अर्थहीन उद्देश्य मात्र चलिरहेछ शरीर, पहिले मारिसके मन नजतन यो जीवन, गल्ने क्रम एक्लोपन बाहेक अरू छैन केही, अघि सादा सबै रङ आजीवन मरिरहे, बिर्सिआएको थिएँ म जिउन यत्रो लामो परिक्रमा, अन्त्य लाग्दा टुङ्ग्यो भ्रम।
झन्डै बाजिरह।
No sleep is a bed time, टोलाइरहे यसै एक ठाउँ, एक कोठा एक म एक्लोपन एक सोच, अर्को सल्काए एक राउन्ड, छाडे सबरको ट्रिप जाउँ, पछि रस जाने डिप डाउन, सधैँ लस्ट लाग्छ मस्त भ्रममा ग्रस्त भएको दृष्टि यथार्थ लाग्छ म्युट साउन्ड। मलाई चाहिँदैन सत्य, मलाई चाहिँदैन पाठ, मलाई चाहिँदैन भर, मलाई चाहिँदैन आँट, मलाई चाहिँदैन केही, मलाई चाहिँदैन कोही, मलाई चाहिँदैन दिन पहिले अँगाले रात, साँच्चै चाहिएन कोही, मलाई चाहिएन केही, मैले बोल्न नै छाडे चाहिन सुन्नेको साथ, मलाई चाहिँदैन कोही, मलाई चाहिँदैन केही, सक्यो जिउने उद्देश्य यतै थन्काए सास।
यो पार्ट त सबै दामी रहेछ यार, बवाल।
Thank you bro.
मलाई त डिसाइड पनि गर्न गाह्रो भयो कुन चाहिँ दामी लाग्यो भनेर।
हो हजुर,
तर I think कागजमा पागल, बेड टाइम दुइटा चाहिँ
thank you bro.
Different छ। यिनीहरू सबै राम्रो छ यार, सबै राम्रो लाग्यो यो पार्ट त।
हजुर,
त्यो रिलेटेबल पनि भयो, अनि त्यो भएर पनि।
भयो, हजुर। अब यो बेड टाइममा आइपुग्दा चाहिँ अनि ट्याक्कै थन्काए सासमा चाहिँ अब सकाएँ। त्यसपछि स्किट 3 आउँछ अब लास्ट।
सो अब चाहिँ हामी
अनि अब यहाँबाट चाहिँ हामी अब I mean सास सकिसकेपछिकोमा आइपुग्यो।
मृत्यु पछिको।
मृत्यु पछिकोमा आइपुग्यो।
ओके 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 यसमा चाहिँ कुन चाहिँ दामी लाग्यो केटालाई?
अब त्यस्तो भुमरी है,
हो, त्यो लाइक एकदम सानो छ बट स्टिल त्यो मिठो छ त्यो।
मिठो छ त्यो चाहिँ। हजुर, भुमरी दाइलाई
है राम्रो छ।
कागजमा पाएको।
यो चाहिँ मलाई चाहिँ ओभरअलमा ठ्याक्क Relatable जस्तो लाग्यो।
Thank you so much bro.
यसको skit 3।
Let's go.
Well, I guess that great creative burst of energy that happened 3 or 4 years ago was hard to sustain. And for sensitive people, I guess they might be dissatisfied with anything except the heights. And when reality stops fulfilling their inner vision, I guess they get depressed. But that's not my theory on why people die.
सानो खर्काएको।
चाहिँ साँघुरो सपना छ होइन। अब यो चाहिँ के भयो, कस्तो भयो भन्दा ट्याक्कै अब आफ्टर ल सास गइसकेपछि आउने फर्स्ट थट के आउँछ भन्दाखेरि चाहिँ आमाको आउँछ। सो मैले चाहिँ अनि त्यसरी गएको छु यसमा चाहिँ।
त्यो त्यसरी त्यसरी पनि त्यो लास्टमा त्यो बच्चाहरूको आवाज आयो, काइन्ड अफ त्यो त्यो रिलेसनमै हो।
हजुर। त्यसपछि चाहिँ
जस्ट कन्सेप्चुअल नै गएको छ है फुल्ली तिमी।
एकदम फुल्ली नै गएको छु। सकेसम्म चाहिँ कतै नभड्क्यौँ भन्ने नै उद्देश्य थियो। सो हजुर।
होइन, पर्छ पर्छ, एउटा एल्बममा भनेपछि त एउटा भन्यो नि 2-3 वर्षै लाग्यो भन्ने कुरा, त्यो त लाग्नै पर्छ यार।
हजुर।
एटलिस्ट।
हेलो बाबु।
हजुर।
को छ तिन बोतल मोही पठाएको एक बोतल तँलाई, एक बोतल भाउजूलाई, एक बोतल दिन्छु है।
हजुर।
अनि सामान भोलि राधे राधेमै दिन्छु है।
कतिको लाइक सपोर्टिभ हुनुहुन्छ लाइक यो एल्बम पुरै केसमा चाहिँ कि?
फ्यामिली, फ्यामिली धेरै नै सपोर्टिभ हो हुन्छ नि। फ्यामिली अब अहिलेसम्म आइपुग्दासम्म पनि त्यस्तो केही प्रेसर छैन मलाई। तर अब चाहिँ म आफू नै चाहिँ आफैले चाहिँ लिइरहेको छु, आफूले लिइरहेको छु।
आफैले चाहिँ लिइरहेको छ।
फ्यामिली चाहिँ एकदम धेरै नै सपोर्टिभ हो। सो थ्याङ्कफुल छु म त्यसमा चाहिँ।
यो सुन्नु भएको छ पुरै ट्र्याक?
सुन्नुभयो, सुन्नुभयो।
ए नाइस।
It's been a while, म एकहोरो भएको, थाकिरहेछन् जरा धान्दै फैलिएका हाँगो। पछ्याए आफू पछि छाडे कति अंश पहिले जल्थ्यो भित्र झिल्को, अहिले बलिरहेछ राको। कति दिन भो मैले घरमा गरेको छैन फोन, कति ठेलौँ भाका नजिक राख्न कम्फर्ट मेरो जोन। सपना मारे सधैँ रहन्छु तिम्रो दोषी, जहिले सताइरहेछ नै तिमी बसिरह्यो मौन सधैँ स्टोन। शरीरदेखि पाउमा नम कहाँ देखेर ती दुःख मात्र देख्थे, पैसा कम गर्न सकेका छैन मैले तिम्रा लागि केही लेखौँ गीत पनि थाले, पश्चाताप बढ्यो झन् डियर मम। मेरो आमा मेरी माता, म नहौँ तिम्रो अघि तिमीले सबै छाडी जाँदा, म पुगौँ तिमी पहिले छु म पर्खिनलाई तयार, जीवित सक्दिनँ म हेर्न आँखै अघि टाढा लाँदा, तिमीलाई खुसीले बर्सातमा रुझाउने छु म, समय हात तिम्रो सपनालाई सघाउने छु म, धेरै नगर चिन्ता सबै लिने छु म, साटो तिमी भन मात्रै इच्छा सबै पुर्याउने छु म, खन्ने छु बाटो तिमी पाऊ मात्रै राख, बुझ्छु सबै तिम्रो बात, चाहे मनले नै डाको मेरो संसारको सास तिमी छौ र छु म बाँच्या, अन्त्य थाक्या मेरो शिर ढल्दा पाऊँ तिम्रै काख आमा। थाहा छ अहिले छैन कति कुरा ठिक, तिमी भोगिरहेछौ पीडा म यहाँ बनाइरहेछु गीत, त्यही नि रात छैन कुनै नबितेको सोची मैले नभेटेमा के तिमी रहँदै मेरो जित हुन्न अस्तित्व, तिमी बिना कता जाउँ तिम्रो काख नै हो स्वर्ग अर्को हुन्न कुनै ठाउँ। पीडा लुकाई सधैँ हाँसिदिन्छौ अघि तिम्रो ममताले नभरिने हुन्न कुनै घाउ, तिमीलाई सक्दिन भन्न भित्र पोलिरहेछु म, पक्कै पाछु झनै जिद्दी एक्लै बोलिरहेछु म। लाग्छ नि तिमीलाई धेरै बदलिए म, अचेल डुबे स्वार्थमा झनै अझै पौडिरहेछु म। आमा छैन म ठिक जति बाहिर देख्छौ मलाई, एउटै दोहोरिरहेछ दिन मात्र चलिरहेछ चलाइ जीवन, द्रव्य सपनामा अल्झिरहने पासो झनै अल्झिरहेछु आफूदेखि आफै लाग्छु परै आमा। रहेन के उस्तै सबै बदलिरहेछन् अघि जति बढिरहेछ समय त्यति बढ्दै सबको गति लाग्छ। एक्लै छु म अड्किरहेको एकै ठाउँ, आँखै सामु टाढिँदैछन् मेरा हातदेखि प्रगति। तिमीलाई थाहै छ नि धेरै बोल्न गाह्रो, मलाई बुझ्न खोज्ने छैनन् कोही, न म गर्न सक्छु झनै। हरेक पटक टुटिरहे यिनै कारण मुटु बनिसक्यो ढुङ्गा सुन्ने भावनाको भनाइ, तर छैन दिन तिम्रो दुःख नसम्झेको, अझै कुरिरहेछौ बाटो मथे जहाँ बाटो आएको मलाई पुगे छैन लड्न जीवनसँग, अझै पक्कै जिद्दी बन्यो मेरो होला तिमीबाटै आएको आमा। फर्किने छु जाने कानै छ र मेरो जीवन रेखा नै हो मलाई तिम्रो ममताको घेरो। नसोच बदल्यो तिम्रो छोरा बाहिर बसी जति उडे पनि फर्किने त घर नै हो बचेरो।
यो सुन्दाखेरि त मम्मी त अलि इमोसनलै हुनुभयो होला
हजुर।
सायद। नाइस। यसमा पनि ठ्याक्क त्यो अगाडिकै पार्टमा जुन भन्यो नि तिमीले मनबाटै गरेको कुरा टाइपको, यो पनि त्यसमै गइरहेको छ चाहिँ।
हजुर। हजुर। हजुर।
सो एन्डसम्म त्यस्तै होला भन्ने आश गर्छु।
हजुर। Yes sir.
यसको प्रार्थना।
प्रार्थना। I think अब डेथ विस भनौँ।
सोचेको भए छैन पुरा हर कुरा, अपुरा अधुरो प्रयास। चौतर्फी घेरे झैँ त्रासले बनाउँदै विफल ठिक हुने अभ्यास। यत्तिकै फर्किन घरमा लाग्दैछ किन हो डर अनायास। बिग्रिँदै तास चाहिँ सपना हुँदैछन् मुटुमै चिसो आभास। लाग्छ म फर्किन सायद, खिँदै गएको छ नासाको डोर। शरीर चाहिँ भत्केको घर, मन पीडा र सङ्कोचले भरेको खोर। कुनामा चियाउँदै त्रास छ एकरो मलाई नै हेरे झैँ बोध। बिर्सन खोज्छु म सबै तर छाड्दैछ मन दिन जिउनुमै जोड। किन छैन केही उस्तै यो सोच, खै कहाँ गयो जहाँ गर्छ कहाँ मेरो खोज। पक्कै नि भएको थिएन पुरा म छेउ बोकी फर्किए गन्तव्यको। भेट्दिन पुरानो रस कहीँ उत्सुकता मरेको हुँदै अफसोस। मेरो खुसीको मनै रे दोषी हर कारण दौडिनु पछाडि सन्तुष्टि थियो। त्यसैले छुट्दै गई साथ साथ काँडा छ धेरै बेर थाम्न यो हातमा। देखेन कसैले फुल म एक्लै नै उभेली चिसो बर्सातमा। त्यही पनि झर्नलाई दिन मेरो फक्रिने सपना बुन्थे हर रात। त्यही सपना आज किन लाग्दैछ खल्लो चाहिँ खोक्रो त्यो शरीर जहाँ बस्दैन आत्मा। छैन केही गुनासो जीवनमा आफू भई बाँचे हो त्यही मेरो ताज। गरे जे चाहन्थे म गर्न कहीँ दबेन नाकिन्छ पीडाको माझ। सीमित भई कसरी बाँचौँ, कसरी सङ्कुचित सपना राखौँ, जब बढी नबनेको खेलौना खेली म हुर्केको हेरेर खुल्ला आकाश। रहँदै बचेका आयु मेरो घरसम्म पुगी मेरो आमालाई होस्। प्रार्थना देखिरहौ तिमी म रहे नि टाढा चाहिँ हजारौँ कोस। काफी त छैन नि माफी तिम्रो सपना टुक्राउने हो मेरो दोष। फेरि गर्न पाउँ सुरु सपार्ने छु ठिक मेरो अर्को त्यो जन्म नि तिमीमै होस्। प्रार्थना दाजुभाइ साथी म नभए साँच्ची नि सबै हो स्टपमा। जिउने छु अझै म त्यही मैले गरेको काम आए कसैको गफमा। प्रार्थना माग्छु म शक्ति महसुस नहोस् कि लामो छ यात्रा, नआओस् याद मलाई सताउन फेरि कै माथि गई तान्ने हर धुवाको पफमा। जानु छ धेरै नै टाढा अगाडि के कुनै बन्द नहोस्। मुटुमा नलागी चोट सँग जोडेका सम्बन्ध टुटेरै जाओस्। रहेथे धेरैको दोषी मसँगै सकिउन् मेरा ती दोष। प्रार्थना अन्त्यको यो मेरो पल नयाँ सुरुवात छै मनमा हर्ष रहोस्। भो अब गन्दिन दोष हात जोडी गर्छु म प्रार्थना, मन्नतमै माग्छु म मुक्ति। मृत्यु त बस एउटा बहाना, छाड्नु छ गर्न अफसोस मलाई, छाडेकी अपुरो चाहना। जानु छ मलाई यो शब्दकी टाढा कि नसकी दिन नि स्वीकार्नु प्रार्थना। प्रार्थना छाडेका साथ बिच बाटोमा नहोस् कहीँ एक्लो नै अझै। बलियो होस् तिम्रो सिन्दुर नमेटोस् बिचमै मेटिए म झैँ। प्रार्थना लागेको माफी नझरुन् कहिले नि फेरि ती आँसु जुन बगाए
सिन्दुर कसको?
अब त्यो मिलाएर बुझ्नुपर्छ।
त्यस्तो त्यस्तो कि म्यारिड टु the game त्यो नि हुनसक्छ।
मेटिए म झैँ। प्रार्थना लागेको माफी नझरुन् कहिले नि फेरि ती आँसु जुन बगाए मात्र मैले सकिनँ पुस्न कहिले सामुन्ने तिम्रो म त्यही अघि छँदै म। अवकाश देख्दैछु छेउ यो अन्त्यकी विश्रामके नामैलाई दिउँ। गाड्दैछु यहीँ मेरा सोच गई झरेर फल मलाई बन्न दियो बिउ। प्रार्थना सहज होस् अघि गाह्रो त जिउन हो पार गरिसके सब थाके चाहिँ गल्दैछ छन् मेरो शरीर यहाँ बाँच्नलाई मात्र म किन उभिउँ र बेअर्थ किन म जिउँ। समय बाँचेको अर्थमय होस्। प्रार्थना जिन्दगीदेखि न गुनासो नरहोस् कुनै अफसोस। गल्दैछ छन् मेरो शरीर मस्तिष्कमा गहिरो निन्द्रा आभास। प्रार्थना सक्यौँ थाहा नपाई म कतै यहाँ चिम्लिउँ म आँखा त्यहाँ नरहोस् होस्।
अलिकति सेल्फलेस डेथ विस रहेछ।
डेथ विस।
लाइक जे पनि मेरो साथीहरू जो सबैजना सबैजना चाहिँ राम्रै बसिरहोस्, म मऱ्यो नि कसैलाई केही नहोस् भन्ने काइन्ड अफ।
या यसमा अब कस्तो भन्दा अब यहाँनिर डेथ चाहिँ कस्तो भयो भन्दाखेरि अब इच्छा जस्तो बुझौँ न, लाइक आपतकाल भएको चाहिँ होइन कि जस मलाई थाहा छ म जानेवाला छु, सो पनि केही छैन टाइपको चाहिँ।
मेरो चाहिँ त्यही जानेवाला छु। जस शोक नमनाओस् कसैले मेरो kind of.
यस Yes sir.
Okay, yes, nice.
अब यसपछि अवकाश आयो। अवकाश भनेको रिटायरमेन्ट
Okay, so death पछि रिटायरमेन्ट, डेथ विस हो त्यो।
होइन। अनि अब चाहिँ अब होइन लाइक डेथ विस थियो, अनि अब चाहिँ लाइक अफिसियल्ली I'm retired टाइपको। अब
ओके, साँच्ची त होइन, फ्रम this त्यो चाहिँ।
फ्रम this point of view होइन, योबाट चाहिँ भनेको मतलब मेरो त्यो ऊर्जा छ नि जुन त्यो एउटा भने नि मैले अब त्यसको चाहिँ या लाइक शरीर छोडिसकेपछि
ओके, त्यो अगाडिको त्यो चाहिँ रिटायर्ड भयो।
खास
ल्यान्डबाट रिटायर हुन्छ।
यो माथि के छ नर्कको द्वार कि स्वर्गको घर, आनन्दित सास कि भरेको डर, शान्त आभास कि हल्लाको स्वर, झनै मिठास कि तितोको लहर।
भरिन्छ स्नेह कि दोषी नजर, अझै नि त्रास कि फरक छ फल, सके यथार्थ जीवनको छल। के पनि थाहा छैन मलाई, आइसके शरीरलाई एकतर्फ ढलाई, छैन त्यसभित्र म पाइसके बाटो भो त्यसलाई नै मुक्ति देऊ आगोले जलाई। कर्म के गरिन जनाई, धर्म र संस्कार त टाढा नै बनाई, के होला मोल मेरो सबैको बीच जब बाँचुन्जेल भरिमा आफूमै हराई। न मलाई कसैको लोभ थियो, न मलाई चासो थियो लाभ, सुनिन कसैको कहिले नथामिदे दुःखमा कसैको हात। मूल्यमै पर्थेन मेरो जीवन नै सकाएपछि अन्धेरो, त्यही पनि थाहा छैन किन यो भिड छ कुर्दै केही समयमा जलिरा घाट। अब जानु छ कहाँ, माथि आकाश कि तलको भार, अझै समाउँ कि छाडौँ संसार, पुछौ कि आँसु कठोर सवाल, फेरि त्यही आशको पालु विचार, कि बढाउँ बाटो वैकुण्ठ पारको यात्रा, नमान्नु शोक यहाँ अर्थमै जीवनको हुँदैछ अन्त्य नाम अवकाश। म चाहन्थे यसरी मरण, थाहा नै नपाइयो सो इच्छा शरण, जसरी बिहानी पखमा छुँदछन् पारिजात फुलले आँगनको चरण। साधारण नै हो सावरण, बिदाईमा बोझको नभर्नु कारण, यति नै रह्यो मेरो देखिने दृश्य, अब रहँदैनन् ममा यहाँदेखि स्मरण। त्यही पनि जानु नै छ, अघि नदेखु बाटो चाहिँ नलागोस् भर, जीवनी रच्या छु मैले यी पानामा हरेक ती प्रश्नको छाड्या उत्तर। बुझिन्छ जे छ स्तर, अझै नि एक्लोमा रोज्दिन दल, हुँदैछ हलुङ अझ बन्द छन् दृष्टिमा पग्लिँदैछु लाग्छ निश्चल जे जल। माथि के छ नर्कको द्वार कि स्वर्गको घर, आनन्दित सास कि भरेको डर, शान्त आभास कि हल्लाको स्वर, झनै मिठास कि तितोको लहर, भरिन्छ स्नेह कि दोषी नजर, अझै नि त्रास कि फरक छ फल, सकेको यथार्थ जीवनको छल। के
नाइस नाइस।
धन्यवाद।
के अरे, यो चाहिँ अब के भन्छ, हेभेन हेलको ढोका ढकढका हो क्या?
अब लाइक शरीर चाहिँ छोडेर चाहिँ माथि पुग्यो।
छोडिसक्यो। अँ अँ
अनि अब त्यसपछि चाहिँ अवकाशपछि चाहिँ अब त्यहाँ गएर चाहिँ एउटा छ नक नक, अनि त्यहाँबाट अब त्यो पार गरेर चाहिँ म मेरो यसको सारांशमा पुग्छु ट्र्याक।
अँ अँ। ए, मैले त त्यही सोचिरहेको थिएँ कि तिमीले एउटा पनि ट्र्याक हुन्छ नि बिफोर ह्यान्ड ड्रप गरेन है?
हजुर, छैन छैन, सबै एकैचोटि गरेँ।
सबै उयसमा त्यो ठ्याक्क एउटा स्टोरीमै बसोस् भनेर नै हो।
हजुर हजुर, त्यही भएर अगाडि, त्यही भएर नि अलिकति टाइम लाग्यो, नत्र चाहिँ बिच
नाइस, त्यही त। त्यही नभए त्यसरी गरे भए चाहिँ कि त पार्ट पार्टमा गरे भए डिफ्रेन्ट स्टोरी हुन्थ्यो, तर यसरी नै राम्रो छ, यसरी नै जाउँ त हामी नक नकतिर ढोका ढोका आयो कि।
छुट्टै हुन्थ्यो। हजुर, तर मलाई चाहिँ यसरी नै मन थियो, यसरी नै मन थियो। सो अब नक नक।
या सकियो यात्रा अब, छैन बाँकी केही सवाल, कलम थाक्यो राखे शस्त्र, भेटौँला नि अर्को ताल, जिउने आसमा बाँचे जीवन, मरे पनि उही छ हाल, मन्तव्यको अन्तिम मन्थन, बगलीमा कुर्छ काल, जे सोचे त्यही भो लाग्छ, त्यही नै अब के रह्यो बात, कल्पनाको हुरी हुँदै यथार्थ यहाँ सर्वनाश, जे रोपे त्यही अघि भाग्छ, मरुभूमि कि हो वर्षा, सारांश यो गन्तव्यको, बगलीमा कुर्ने काल, जान देऊ हुन्न गाह्रो, रोजेको हो आफैले।
म्याक्सिमम् जस्तो ट्र्याक छ नि, अगाडि पछाडिको ट्र्याकको टाइटल नाम छ नि, अगाडि मेन्सन सबैमा छ,
अँ, अगाडि मेन्सन रहेछ। अँ, त्यही अहिले त्यही मैले ठ्याक्कै याद गरेँ, त्यो सारांश भनेको थिएँ माथि पनि।
सबैमा छ।
अँ
जस्तो अब यो पछिको टाइटल चाहिँ त्यहाँ अगाडि सबैमा कनेक्टेड हुन्छ, अगाडि आउँछ आउँछ त्यो वर्ड चाहिँ, त्यो भएर
नाइस। अँ, त्यही, किनभने उसमा नि ठ्याक्क मलाई प्रार्थना नि याद गरेको थिएँ, अवकाशबाट आएर ठ्याक्क थियो।
प्रार्थनामा अवकाश भनेको थिएँ।
अँ, नाइस। अब चाहिँ ठ्याक्क रियलाइज
हलुका छु छैन भारी, छाडिदिए जे बोके थिए, भावनाको मन त गाह्रो, नागिदिए जहाँ रोके थिए, अझै माथि अझै नजिक, बोलाउँदैछ सामुन्ने, त्यही पनि छैन डर्नु, गुनासो छन् सामूहिक, खुल्दैछन् बादल सरी, अन्त्यका केही अनुच्छेद, जानु छ टाढा अझै, योभन्दा नि भन्नु के, अझै माथि अझै नजिक, खुल्दैछ कि सामुन्ने, मृत्यु नै हो कि अघि मात्र हो कि भ्रमको रास, ठम्याउनै सक्दैनन् के चेतना नि मर्छन् खास, धमिलो हुँदै दृश्य निप्दै गएछन् बल्ने आस, यतिकै शान्त सुन्ने हुन्न मेरो अवकाश, गुन्जियोस् ध्वनि जेलाई जीवनभरि रचे म, बिना अर्थ बाँच्ने जीवन थिएन गर्व बाँचे म, खडा अघि नयाँ द्वार छु छेउमै पुगी बसेर गरिदिए यात्रा अन्त्य, यहाँसम्मलाई धन्यवाद।
यही म्युजिक
यसमा चाहिँ अलिकति फिल भयो क्या मलाई, एउटा ठ्याक्क त्यो एउटा चाहिँ अलिकति ग्रान्डवाला पार्ट भइदियो हुन्थ्यो क्या बिचमा, एउटा ग्रान्ड भएर बरु ठ्याक्क त्यो सारांशतिर गयो भए अनि त्यो एउटै उसमा गएको थियो नि, बिल्डअप क्या राम्रो थियो नि त, मलाई बिटको बिल्डअप क्या राम्रो लाग्यो।
यहाँनिर हजुर।
त्यसमा अलिकति त्यो हुन्छ नि, अझै अलिकति ग्रान्ड के भएर ठ्याक्क भइदिए चाहिँ।
अब I think तपाईँले भने यसपछि आउँछ कि त्यही कन्टिन्यू प्ले नै गर्नु।
हो, okay, let's see, let's see. ए हो,
नक नक तेरो दाइ आए खोल अर्को सिंहासन झिकेमा लोक मेरो राजचित्र सब बनुछि सब बनुछि फेरि नक नक को छ पार बस तयार गरे पहिले सूची आगमन मेरो ऊर्जा नलुकिरहन्छ जीव नलुकिरहन्छ जीव फेरि नक नक छैन भार पाछु हल्लुका सब चल्ने दिमागी सोचहरू ठप ठगी पापो कि धर्मको जप छ त्यही नि नक नक छैन गाह्रो बा छुटाउन लत देख्दैछन् आकाशमा अड्डेका छत समय प्रवेशको आयो सम्भव त थन्काए नाटक अब नयाँ जोस नयाँ सोच छ नै घातक लिएर आगी ल्याउँछ सोध म छु जे पिन तयार दिन सजिलै त केही लिन्छु दिएको बापत यावत धेरै मैले फेर्दै विचार नयाँ गन्तव्य सामु सजित खोजको किताब सकुशल नै पुगे जहाँ खोजे त्योमा पुग्न एउटा गन्तव्यको फलले कहाँ मेटिन्छ मिठास नक नक तेरो दाइ आए खोल अर्को सिंहासन झिकेमा लोक मेरो राजचित्र सब बनुछि सब बनुछि फेरि नक नक को छ पार बस तयार गरे पहिले सूची आगमन मेरो ऊर्जा नलुकिरहन्छ जीव नलुकिरहन्छ जीव फेरि नक नक तेरो दाइ आए खोल अर्को सिंहासन झिकेमा लोक मेरो राजचित्र सब बनुछि सब बनुछि फेरि नक नक को छ पार बस तयार गरे पहिले सूची आगमन मेरो ऊर्जा नलुकिरहन्छ जीव नलुकिरहन्छ जीव।
ए यो चाहिँ जस्ट लाइक माथि सबै एन्ड गरेर नाइस। मलाई एउटा कुरा सोध्नु होला है, तिमीले यसको स्टोरी बोर्डिङ कसरी गर्यो?
हजुर,
गरे राखिरहेको थियो कि जस्ट लाइक गरिरहेको थियो?
गरि नै रहेको थियो।
त्यही त, किनभने इभन वर्डमा कनेक्ट गर्नु र बिटमा कनेक्ट गर्दै जानु भने त त्यो के बोर्डिङ।
त्यो लास्ट टाइम त्यो एउटा जानु छ वाला ट्र्याक थियो नि, तपाईँले रियाक्ट गर्नुभएको थिएन होइन? खासमा त्यो पहिला यसको पार्ट थियो क्या, मैले त्यो जानु छ आउँथ्यो क्या डेथ पार्टमा, त्यो पनि थियो, एल्बमकै ट्र्याक थियो त्यो पनि पहिला।
अँ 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 सोचेर सोचेर अँ
मतलब मैले त्यति बेलादेखि नै सोचिरहेको थिएँ, तर त्यो चाहिँ रिलिज भयो कतिवटा। इभन फर्स्टमा प्लान गर्दा हाम्रो साधनाहरू पनि यहीमा नै गरियो।
यसमै थाहा थियो।
हजुर, पछि चाहिँ तर त्यो मान्छे स्टोरी चाहिँ थियो, म यसरी नै स्टार्ट गरेर अनि इन्डिङ चाहिँ यसमै दिन्छु भन्ने चाहिँ थियो मलाई पहिला नै।
ए ओके ओके।
तर अझ पछि यसरी गर्दा चाहिँ झन् मैले यो पार्टहरूमा अझ मजाले I think आधी भइसकेपछि चाहिँ दायाँ बायाँ कहीँ पनि जाँदैन, स्ट्रेट जान्छ।
सिधै जान्छ। अँ हो, होइन, लाइक I think फर्स्टदेखि लास्टसम्मै अलमोस्ट त्यो कनेक्टेडै छ नि पुरै।
हजुर, कनेक्टेड चाहिँ सकेसम्म हामीले कनेक्टेड गर्न खोजिरहेछौँ।
त्यो एउटा बिल्डअपै मलाई चाहिँ त्यही अलिकति उयो भएको, यो दुइटामा चाहिँ अलिकति तलमाथि मात्र भइदिए पनि अर्कै बिल्डअप हुन्थ्यो जस्तो फिल भयो।
ओके ओके,
नभए चाहिँ I think overall त सबै बिल्डअप बवाल लाग्यो यार।
हजुर, thank you so much bro.
I think यो एक त 23वटा भनौँ न, एक स्किटलाई पनि काउन्ट गर्नै पर्छ, बिट त स्किटको पनि तिमीले बनाएकै छ होइन।
हजुर हजुर
सो 23वटा ट्र्याकलाई त्यो हिसाबले कनेक्ट गर्नु भने त वाइल्ड कुरा हो नि, मान्छेलाई 5वटा त गर्न गाह्रो लाग्छ होइन।
हजुर, जस मजा आयो, त्यही भयो, तर मजा आयो, मजा आयो।
अँ होइन, लाइक मलाई पनि मजा आयो। I think favourite पार्टै त्यो उवाला डार्क सेसन हो।
हजुर हजुर
डार्क सेसन पछि चाहिँ माथि फर्स्टमा जान्छु, अनि यो, अनि त्यसपछि म त्यो लास्टमा म त त्यस चारवटै पार्ट लाइक दामी त दामी छ, जस्ट लाइक इन्डिभिजुअलिटी हुन्छ सबैको होइन।
हजुर, thank you so much bro. हजुर, ओके, इन्डिभिजुअल सबैको त्यो। हजुर हजुर,
त्यो चाहिँ दामी हुन्छ क्या, इन्डिभिजुअली आफै हेर्न पायो नि त मान्छेले होइन।
हो त्यही हो, मन पऱ्यो।
कसैलाई सुदिङ टाइपको मन पऱ्यो भने अगाडिको हेर्न पायो, कसैलाई डार्क भयो।
हजुर हजुर,
नाइस नाइस वर्क, बवाल गरे बिटहरू पनि सबै सबै दामी लाग्यो मलाई, दामी वर्क छ।
thank you so much, thank you so much.
I hope केटा गाइजहरूलाई पनि दामी लाग्यो। जस्ट लाइक भन न अलिकति समरीमा, लाइक नेक्स्ट प्रोजेक्टहरू पनि के छ, के हुनेवाला छ?
Yes sir. अब चाहिँ लाइक यो एउटा थियो, यसलाई रिलिज गर्यो अनि एकदम हलुका आनन्द भइरहेछ होइन। अब यसलाई चाहिँ यसको एक दुईवटा भिडियो प्रोजेक्टहरू छ, अनि दुई तिनवटा त्यो कन्सेप्टवाला ट्र्याकहरूको चाहिँ भिजुअल लिएर आउँछौँ। अनि आफ्टर that चाहिँ अनि अब यो खालको म्युजिकबाट अलि अलि फरक केही गर्नुपर्छ कि भन्ने छ। अनि सो त्यही नै छ नेक्स्ट प्रोजेक्ट त।
नाइस नाइस सही।
अब मेन भनेको हाम्रो यतापट्टि ट्याक्कै हाम्रो प्रोजेक्टमै अनुज दाई, त्यसपछि रोनी ब्रो, म तिनजना।
गाइजहरू पनि के एड गरिदियो, के एड गर्नुपर्ने कुरा एड गर, के भन्दा हुन्छ, एल्बमको बारेमा भन्दा पनि हुन्छ, लाइक काठमाडौँ रेकर्ड्सको बारेमा भन्दा पनि हुन्छ, जे पनि एड।
एड गरौँ त एल्बमको बारेमा भन्नु
रनी नबोल्ने हो, ल साई भयो केटाहरू, ठिक छ।
खासमा चाहिँ एकदम यो प्रोजेक्टमा चाहिँ फेरि हामी यति तिनजना चाहिँ एकदम पर्सनल्ली नै इन्भल्भ छ सबै कुरामा।
लागि परेको।
अनि त्यस हत्यामाथि झन् अब तपाईँ पनि आइदिनु भयो, सो यो कुरा भयो।
म भने नि, मलाई तिमी आर्टिस्टिकली एकदम मनपर्छ कि होइन, अब तिमी कबिरेतहरू उनीहरू होइन, लाइक एकदम मनपर्छ।
हजुर हजुर
मलाई थाहा छ आर्टिस्टहरूलाई गर्न एकदम गाह्रो छ।
हजुर हजुर हजुर,
डेफिनेटली हाम्रो फ्यान बेसहरू त्यसरी त्यसरी जाँदैन हिपहपमा होइन।
छैन छैन, हजुर
बट if हुन्छ नि, मैले अलि एकछिन मात्रै बसेर एक दुईजना एक्स्ट्राले हेर्छ भने why not, एक दुईजना मात्र नयाँ कान आउँछ भने why not होइन।
यस yes, त्यो एप्रिसिएटेड।
मेरो सोचाइ त्यति हो। फर यस कमर्सियलमा म रियाक्ट गर्छु, त्यो आफ्नो ठाउँमा छ, गर्नै पर्छ होइन, नम्बर्स बढाउन।
हजुर हजुर हजुर, त्यो पर्छ परिहाल्यो।
बट लाइक आर्टिस्ट, रियल आर्टिस्टहरूलाई पनि मरेर जान चाहिँ दिनु भएन।
Thank you so much, एकदम एकदम एप्रिसिएटेड ब्रो।
दो यहाँ एन्ड भएको छ होइन, दो यो यसमा त एन्ड भएको छ हाम्रो, तर नभइदियो हुन्छ भन्ने पनि छ।
त्यो छ छ छ छ, हजुर हजुर, हुँदैन, हजुर हजुर हजुर,
एक दुईवटा चाहिँ जस गरिराख्नु पऱ्यो होइन, जति कमर्सियल गरे पनि त्यही हो। Like thank you for having me है मेन त guys है, thank you, thank you है।
Thank you so much bro, हजुरलाई पनि धेरै धेरै धन्यवाद, means a lot.
Like मलाई एल्बम दामी लागेको छ, प्लिज गाइज तपाईँहरू पनि गएर चेक गरिदिनु होला।
हजुर, चेक गरिदिनु।
मेन त स्पोटिफाईमै स्ट्रिम गर्नु होला अहिले होइन, बेस्ट कुरा त्यही हो, त्यही हुन्छ।
हजुर, म्याक्स भन्दा बेस्ट त्यही हो।
सो त्यही भन्दै thank you guys for watching है।
हजुर, thank you so much.